भन्नुहुन्छ तिनवटा श्रीमतीको कोही भनेर जुन मलाई अब ट्याग दिनुभएको छ, त्यो कुराहरू अब रियालिटी नबुझिकन अब के हो भन्ने खास कुरा त मलाई मात्र थाहा छ, मेरो परिवारलाई थाहा छ, मेरो साथीभाइहरू, मेरो छरछिमेकलाई मात्र थाहा छ, त्यहाँभन्दा बाहेकको कसैलाई पनि थाहा छैन।
गन्जागोल लाग्यो कि एकदमै गन्जागोल रहेछ होइन?
कन्फ्युजन। हजुर।
हजुर अलरेडी यता म्यारिड, सेकेन्ड वाइफ पनि अलरेडी म्यारिड।
हजुर।
हजुरलाई थाहा थियो उहाँ अलरेडी म्यारिड हो भनेर?
हजुर, थाहा थियो।
गल्तीमाथि गल्ती जस्तो देखियो क्या।
त्यो टाइममा अब त्यस्तै त्यस्तै भयो भन्नु, अब सम्बन्ध रिलेसन सबै ठिक थियो। जब छोरा भइसकेपछि चाहिँ अलिकति कन्फ्लिक्टहरू धेरै आउनु थाल्यो कि मसँग गरी चाहिँ अब छोरालाई पोख्ने, छोरालाई पिट्ने, मलाई देखाउँथ्यो क्या, हेर तेरो छोरालाई यसरी भनेर भन्थ्यो। अनि मलाई चाहिँ अब एकदम नराम्रो लाग्ने क्या, अनि म फेरि फोन काटिदिइहाल्थेँ क्या, अब त्यो देख्नै नसकेर। बच्चासँग बोल्न मन लाग्ने, अब त्यो बच्चासँग बोल्नलाई अब दिँदै नदिने कि, अब त्यो के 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 भनेर भन्ने त्यो अब त्यो भन्ने यहाँनिर भन्नु पनि मिल्दैन, त्यस्तो त्यस्तो वर्ड्सहरू युज गर्थ्यो। आरोपलाई नि त अमेरिका आउनको लागि यस्तो उस्तो होइन भनेर भन्थेँ। अनि मैले भन्थेँ, बारम्बार भन्थेँ, अमेरिका आउनको लागि होइन, तिमीलाई मैले भेट्दाखेरि नै तिमी अमेरिका जाँदैछौ या अमेरिकामा छौ भन्ने मलाई त थाहा पनि थिएन। अमेरिका जानको लागि केही पनि होइन, एउटा रिलेसन बुढाबुढी भइसक्यो, एउटा रिलेसन राम्रो बनाएर अगाडि बढ्नु भनेर उसलाई मैले भन्थेँ क्या। त अमेरिका आइस भने तेरो फ्यामिली सबलाई तैँले ब्लकमा राख्नुपर्छ, कोहीसँग पनि बोल्नु हुँदैन भनेर यो शुद्ध पनि भनेको थियो क्या मलाई। पैसा पठाउँदा मात्र खुसी हुने यो भनेर भन्दै थियो। त्यो कुरा मलाई त अहिलेसम्म थाहा छैन कि उसले मलाई पैसा पठाएको भनेको एकचोटि मेरो बर्थडेमा 5000 पैसा पठाएको थियो, त्यो मलाई थाहा छ। मलाई अरू पैसा पठाएको त त्यो उसलाई पनि थाहा होला। हुन त त्यतिकै पनि हाम्रो नेपाली समाजमा दोस्रो बिहे गर्दा नै पनि मान्छेले एकदम गलत सोचिहाल्नुहुन्छ। अब मैले झन् तिनवटा बिहे गरेको, त्यतिकै पनि मान्छेहरूले त भन्नुहुन्छ मलाई गलत त त्यतिकै पनि देखिहाल्नुहुन्छ। एक्लै अब त्यत्रो तिनजना बच्चाहरू लिएर ऊ हुर्काइरहेको, भोलि गएर त्यस्तो गरिदियो भने त भोलि बच्चाहरूको बिजोग हुन्छ त्यहाँनिर भनेर पनि म एकदम उसलाई सम्झाउँथेँ गर्थेँ, यस्तो गर्नु हुँदैन भनेर भन्थेँ। तर सुरु सुरुमा ठिकै थियो, पछिबाट एक्कासी खै उसलाई के भयो होइन।
नमस्ते। आजको पोडकास्टमा हामीले कसैलाई पनि रङ कसैलाई राइट भन्न खोजेका छैनौँ। त्यो हाम्रो इन्टेन्सन कदापि पनि हुँदै होइन। अहिले जुन किसिमको एउटा सोसियल मिडियामा स्पेसली भनौँ टिकटकमा एक किसिमको एउटा नेगेटिभिटी फैलाउने कन्ट्रोभर्सी भइराखेको छ, सोही टपिकसँग रिलेटेड भएर सन्दीप भाइले चाहिँ पोडकास्ट मार्फत मेरो केही कुराहरू राख्न चाहन्छु दाई भनेर हामीलाई रिक्वेस्ट गर्नुभएको भएर हामीले यो पोडकास्ट रेकर्ड गरेका हौँ। यति भन्दै गर्दाखेरि तपाईँको प्रश्न अथवा चाहिँ जिज्ञासा हुनसक्छ कि एकपट्टिको मात्रै कुरा सुनेर पोडकास्ट बनाउने, अर्कोपट्टिको कुरा सुन्नु पर्दैन भन्ने पनि आउन सक्छ। यो पोडकास्ट रेकर्ड भइसकेपछि जो यो पोडकास्टमा कुराकानी गरिएको सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँसँग हामीले कुरा राखेका थियौँ कि तपाईँप्रति तपाईँको बारेमा यो यो टपिकमा कुरा उठेको छ, के छ तपाईँले चाहिँ यो कुरामा क्ल्यारिफिकेसन दिनु चाहनुहुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँले छैन भनेर भन्नुभयो। उहाँसँगको लगभग 1 घन्टाको कुराकानी सकिसकेपछि केही समय पछाडि उहाँले हामीलाई म्यासेज गर्नुभयो र भन्नुभयो कि पोडकास्ट पब्लिस गर्न चाहनुहुन्छ भने तपाईँले पोडकास्ट पब्लिस गर्न सक्नुहुनेछ भनेर उहाँबाट हामीले एउटा कन्फर्मेसन जस्तो म्यासेज पायौँ। सोही म्यासेजको आधारमा हामीले यो पोडकास्ट पब्लिस गरेका छौँ। यति भन्दै गर्दाखेरि हाम्रो भनाइ चाहिँ के भने जति पनि यो टपिकसँग रिलेटेड भएर कन्ट्रोभर्सी क्रिएट गरिराख्नु भएको छ, डाइरेक्ट व्यक्तिहरू, इन्डाइरेक्ट व्यक्तिहरू, जो पनि जति पनि यो टपिकसँग रिलेटेड भएर यो खालको एउटा माहौल बनाइराख्नु भएको छ, अब बन्द गर्नुहोस्। यो खालको एउटा परिपाटी, यो खालको एउटा एक्टिभिटिजले के जनाउँछ, के क्रिएट हुन्छ, यो खालको एउटा कन्ट्रोभर्सी क्रिएट गरिसकेपछि समाजमा के खालको एउटा इफेक्ट पर्छ, एक्लै अर्कालाई नङ्ग्याउने काम बाहेक केही पनि भएको छैन, दुनियाँको अगाडि हाँसोको पात्र बाहेक केही पनि भएको छैन। र अझै पनि के भन्छौँ भने जो पनि यो टपिकसँग रिलेटेड व्यक्तिहरू हुनुहुन्छ बन्द गर्नुहोस् यो खालको क्रियाकलापहरू, धेरै नै भइसक्यो। Thank you so much and enjoy the episode. कस्तो लाग्छ कमेन्ट पक्कै पनि गर्नुहोला। विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम एज अ बोनस पाउन सक्नुहुनेछ। अब हामी सुरु गर्दा हुन्छ नि त?
सुरु गरौँ।
ल भाइलाई पोडकास्टमा स्वागत छ भाइ।
धन्यवाद दाइ।
कस्तो आराम कुशल कस्तो हुनुहुन्छ?
एकदम आराम। हजुर।
कति भयो हजुर दुबई आउनु भएको?
दुबई आएको 2021मा आएको, 4 इयर्स भएछ।
है, अहिले यहाँ दुबईमा अनि के गर्दै हुनुहुन्छ?
अहिले यहाँ चाहिँ फ्रिलेन्सिङको गर्दैछु,
ए, फ्रिलेन्सिङ केमा?
प्रमोसनहरू हेर्दैछु मैले।
ए, प्रमोसनहरू गर्दै हुनुहुन्छ।
हजुर।
अनि कस्तो कस्तो खालको एक्सपिरियन्स हुँदैछ त नि अहिले अब दुबईमा?
अहिले ठिक छ सबै एक्सपिरियन्स, अहिले अलिअलि सिकिँदैछ, एकदम ठिक छ अहिले।
अलिकति भाइ नर्भस नर्भस हुनु भइरहनु भएको छ बोल्दाखेरि है।
हजुर।
एकदम एकदम त्यो मजाले रिल्याक्स, एकदम दाजुभाइ मजाले बसेर गफ गरे जसरी गरौँ न, एकदम त्यो अप्ठ्यारो मान्नु पर्दैन है।
ए हस् हजुर।
एकदम एकदम दाजुभाइ बसेर त्यो फर्मल पनि हुनु पर्दैन, एकदम त्यो इन्फर्मलै कुरा गरौँ हामी दाजुभाइ होइन।
हस्
जसरी हामी बाहिर भेट्दाखेरि कुरा गर्थ्यौँ नि त्यसरी नै कुरा गरौँ होइन, अलिकति कम्फर्ट भएर नै।
हजुर।
अनि अब भाइ, अब अहिले अब हामी दाजुभाइ बसेर यसरी पोडकास्टमा बस्नलाई माहौल बनिरहेछ। अनि अब धेरै अब अहिले टिकटकतिर पनि हजुरहरूको त फेरि कुराकानी यो धेरै वर्ष भइसक्यो, 3-4 वर्ष 4-5 वर्षै भइसक्यो होइन।
हजुर।
टिकटकमा कहिले कता के कहिले कता के के भनेर आइराखेको नै हुन्छ। अब अहिले अनि भाइले पनि त्यही टपिकमै कुरा गरौँ न दाइ भनेर पोडकास्टमा बसौँ भनेर भन्नुभएको भएर आज एकदम मजाले यो सबैजनाले होइन फलानु दोषी, यो दोषी, यो नराम्रो त्यो नराम्रो भन्ने कुराहरू पनि एकदमै आइराखेको छ।
हजुर हजुर।
खासमा चाहिँ कुरा चाहिँ के हो होइन, अब कति मान्छेहरूले अहिले चाहिँ सन्दिपले आएर बोल्नुपर्छ, सन्दिपले चाहिँ बोलिराखेको छैन, दुईजना अरूहरू मात्रै एकअर्कालाई दोष लगाएर एक किसिमको वार किसिमकै भनौँ न होइन, त्यो खालको भइराखेको छ। अब आज भाइले नै कुरा के हो खासमा चाहिँ त्यो कुरा एकदमै आज धेरै हाम्रो पोडकास्ट हेरिराख्नुहुने दर्शकहरूलाई पनि एउटा क्युरियोसिटी हुनसक्छ। आज त्यो कुरालाई मजाले खुलेर कुरा गर्ने कि?
हस्, फर्स्ट अफ अल त दाइलाई धेरै धेरै धन्यवाद मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। मैले त्यति नबोल्ने मान्छे त होइन, एकदमै म साई मान्छे पनि हो। अनि 4 वर्ष भइसकिसक्यो, अझै पनि यस्तै खालके अब तनावहरू आइरहेको थियो। अनि अहिले फेरि अझै मिडियामा मान्छेहरूले धेरै अब भिडियोहरू बनाएर नराम्रो कुराहरू गर्दै हुनुहुन्छ। अनि त्यही विषयलाई चाहिँ मैले अब बोल्नै पर्छ जस्तो लागेर चाहिँ मैले दाइलाई कन्ट्याक्ट गरेको थिएँ। दाइले एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई। अहिलेको रिसेन्टली मान्छेहरूले धेरै भिडियोहरू बनाइराख्नु भएको छ, त्यसमा मलाई मेन्सन गरिराख्नु भएको छ। अब भन्नुहुन्छ तिनवटा श्रीमतीको पोइ भनेर जुन मलाई अब ट्याग दिनुभएको छ, त्यो कुराहरू अब रियालिटी नबुझिकन अब के हो भन्ने खास कुरा त मलाई मात्र थाहा छ, मेरो परिवारलाई थाहा छ, मेरो साथीभाइहरू, मेरो छरछिमेकलाई मात्र थाहा छ, त्यहाँभन्दा बाहेकको कसैलाई पनि थाहा छैन के हो भनेर होइन। अहिले त्यसरी नै अहिले भिडियोहरू बनाइराख्नु भएको छ, हुन त ठिकै छ, आफ्नो अब पोइन्ट अफ भ्यूले अब उहाँहरूले एउटा जज गरेर भन्दै हुनुहुन्छ होइन, तर के हो रियालिटी भन्ने कुरा अब त्यो चाहिँ अब मलाई मात्र थाहा छ होइन। अब खास गरी म त्यही कुरा पनि गर्नलाई यहाँनिर अब आएको हो। अब स्टार्टिङमा जाँदाखेरि मेरो फर्स्ट बिहे भनेको चाहिँ म 19 इयर्सको थिएँ। म 19 इयर्सको, मेरो पहिलाको श्रीमती 18 इयर्सको हुनुहुन्थ्यो। र त्यो टाइममा सानैमा पनि बिहे भएको थियो। र हुन त लभ म्यारेज हो होइन, सानोमै बिहे भएको कारणले त्यति अब डेभलप भइसकेको थिएन मेरो माइन्ड पनि होइन।
ए
अनि त्यही तरिकाले अब त्यो टाइममा अब बिहे भइहाल्यो। अनि अब छोरी मान्छेको पनि कति कुराहरू हुन्छ नि त, आफ्नो अब बिहे भइसकेपछि आफ्नो अब पर्सनल कति कुराहरू उनीहरूलाई पनि खुलेर हिँड्न मन लाग्ने के हुन्छ कसो हुन्छ, त्यो टाइममा अब बुहारी भएर आइसकेपछि त अलिकति गाह्रै हुन्छ नि त। अब त्यो कुराले पनि कति कुराहरू अब हाम्रो बिचमा अलिकति अब मिसअन्डरस्ट्यान्डिङ दुईजना बिचमा अब भनौँ न अब त्यो कुराहरू मिलेको थिएन। अनि त्यही कुराले गर्दा गर्दै अब सम्बन्ध अलिक नराम्रो हुँदै गइरहेको थियो। 1 इयर्स पछि अब सम्बन्ध अलिकति बिग्रिँदै गयो। त्यो टाइममा अब
कस्तो त्यति बेला त्यो एक वर्षको टाइमिङमा नै त्यसरी सम्बन्ध बिग्रिनुको कारण भनेको एक किसिमको हजुरको अब जुन फर्स्ट वाइफ उहाँलाई चाहिँ एक किसिमको त्यो फ्रिडम नभएर अथवा चाहिँ उहाँलाई नै एडजस्ट गर्न गाह्रो भएको अथवा चाहिँ फ्यामिलीमा नै अरू इन्टरनल कुरा केही थियो?
फ्यामिलीको इन्टरनल कुरा त्यस्तो केही पनि थिएन। उहाँलाई अलिकति अब फर्स्ट त अब फ्रिडम पनि त्यति नपाएर पनि हुनसक्छ।
अनि कति अब त्यतिखेर जस्ट भन्नाले अब म काम पनि त्यतिखेर केही पनि गरेको थिएन, जब घरकै उसमा अब चलिरहेको थियो होइन, त्यो भएर पनि हुनसक्छ। त्यो टाइमले अब अलिकति अब त्यस्तै मिसअन्डरस्ट्यान्डिङ हुँदै गइरहेको थियो। त्यही भएर पनि अब उहाँ अब सेपरेट हुने खालको कुरा पनि भइरहेको चलिरहेको थियो। त्यही टाइममा चाहिँ फेरि अब मेरो जस्ट सेकेन्ड वाइफ हुन्छ नि, उहाँसँग फेसबुकमा उहाँसँग कुराहरू बढ्न थाल्यो। अनि कुरा गर्दै जाँदाखेरि अब धेरै नै अब नजिक हुँदै गयो। त्यसपछि जुन हाम्रो बिचको दुईजनाको अब कन्भर्सेसनहरू हुन्छ त्यो चाहिँ अब त्यो फर्स्ट वाइफलाई अब थाहा हुँदै गयो। थाहा भएपछि अब त्यतिकै पनि झगडाहरू फेरि स्टार्टिङहरू हुँदै गइरहेको थियो। उहाँ चाहिँ मेरो घर चाहिँ खास गरी विराट चोक मोरङ, उहाँ त्यतिखेर फेरि काठमाडौँ उहाँको आफन्तकोमा बस्नुभएको थियो। अनि पछिबाट त्यो सेकेन्ड वाइफसँग कुरा गर्दै जाँदा फेरि पछि थाहा भयो उहाँलाई पनि। अनि उहाँलाई थाहा भइसकेपछि अनि झन् अब सम्बन्ध बिग्रिँदै गयो। अनि अब उहाँ दुईजना बिचमा पनि अब कुराहरू भएको थियो त्यो टाइममा।
ए ए ए अनि त्यो फेरि त्यति बेला अब जस्तो हजुरलाई छ नि अब फर्स्ट वाइफसँग कन्फ्लिक्ट भइराखेको थियो, त्यो आफ्नो ठाउँमा छ, तर के कुरा त्यहाँनिर आयो फेरि मैले चाहिँ होइन अब म चाहिँ अर्को मान्छे खोज्नुपर्छ भनेर त्यो हजुरलाई त्यो ट्रिगर गर्यो?
हाम्रो यस्तो सम्बन्ध कहाँसम्म पुगिसकेको थियो भने अब सेपरेट त्यत्तिकै पनि अब म पूर्वमा काठमाडौँमा थियो होइन, त्यत्तिकै पनि अब सेपरेट हुने भन्ने हाम्रो कुरा त भइसकेको थियो। अब लिगली रूपमा जाने भनेर उहाँको फ्यामिलीले पनि भन्नुहुन्थ्यो, ठिक छ तिमीहरूलाई चित्त बुझ्दैन, दुईजना बिचमा अब यस्तै भइरहेको छ भने अब सानै उमेर पनि छ होइन, बरु छिटै नै तिमीहरू डिभोर्स गरेको राम्रो, सेपरेट भएको राम्रो भनेर कुरा पनि गर्नुभएको थियो। अनि त्यही कुराले गर्दाखेरि अब बिचमा फेरि अब सेकेन्ड वाइफसँग त्यतिखेरै फेसबुक मार्फत कुराहरू भयो, भेट भएको थियो।
म स्टिल त्यो फर्स्टको स्टोरीमा अलिक केही क्वेसन गर्न चाहन्छु होइन, त्यति बेला हजुरको पनि केही मिस्टेक्सहरू केही गल्तीहरू थियो कि?
हजुर थियो होला। म त्यतिखेर म काम त गर्दै गर्दैन थिएँ होइन, काम गरेको थिइनँ। अब उसको बेसिक निड्सहरू पुरा गर्नलाई पनि अब उसले पनि अब चाहेको थियो के के होइन कुराहरू, त्यो पनि हुनसक्छ। त्यो कुराले गर्दाखेरि पनि कन्फ्लिक्टहरू आइरहेको हो।
किनभने त्यो होइन मोस्ट अफ the केसेसमा चाहिँ त्यो सानै उमेरमा बिहा गरेको, अलिकति नबुझिकन बिहा गरेको जोडीहरूमा चाहिँ प्रायः त्यो खालको कन्फ्लिक्ट आउँछ। हजुरहरूमा पनि त्यस्तै थियो? त्यो बिहा गर्ने बेलामा जब जुन अफेयर थियो, अफेयरमा गइसकेपछि अब हामीले बिहा गर्नुपर्छ भन्ने बेलामा एक अर्काको एउटा कन्डिसन, फ्यामिली स्ट्याटस के छ, एउटा जब छ कि छैन, त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ थिएन?
त्यस्तो केही पनि थिएन। अब उमेर पनि सानै भएर होला, अब जोस जागर पनि अझै बढी नै भएर पनि होला कि अब एकदम क्विक डिसिजन लिइहाल्ने होइन, त्यो टाइममा त्यस्तो क्विक डिसिजन लिइहालेँ। अब त्यो टाइममा यस्तो पनि थियो कि अब मैले बिहे गरेर यसलाई अब हुन्छ नि अब पाल्नुपर्छ, अब मैले हरेक कुरा यस्तोहरूको दिमागमा केही पनि नआउने कि बाबा मम्मी हुनुहुन्छ त, घरको मान्छे छँदैछ होइन, पाल्नलाई त प्रब्लम छैन भने अब दिमागमा अरू केही पनि नआउने क्या। त्यही भएर क्विक डिसिजन लिएर अब मैले पनि अब बिहे गरिहालेँ। उहाँको पनि त्यही भएको होला, उहाँ पनि सानै उमेरको हुनुहुन्थ्यो, उहाँको पनि अब केही अब डिसिजन लिन सक्नु भएन, क्विक डिसिजन लिएर हामी दुईजनै अब मन परापर भएरै अब बिहे गऱ्यौँ हामीले।
त्यस पछाडि लगभग लगभग एक वर्ष पनि नबित्दै एउटा दुईजनाको कन्फ्लिक्ट आउन सुरु भइसकेको थियो।
हजुर हजुर
त्यस पछाडि अनि कति जति पछाडि चाहिँ अनि कस्तो त्यो यता सेकेन्ड वाइफसँग हजुरको भेट हुने बेलासम्म चाहिँ जब यतापट्टि सेकेन्ड वाइफसँग अघि भन्नुभएको थियो हजुरले, फर्स्ट वाइफ र सेकेन्ड वाइफको पनि कुराकानी भइसकेको थियो भन्नुभयो होइन?
हजुर हजुर यस्तो भएछ। जस्तै अब मैले सेकेन्ड वाइफसँग चाहिँ म फेसबुक मार्फत कुरा गरिरहेको थिएँ, कुरा गर्दै धेरै अब लङ टाइमसम्म कुरा भयो होइन। अब पछिबाट बिचमा फेरि म काठमाडौँ पनि गएँ। काठमाडौँ गएर त्यो फर्स्ट वाइफसँगै त्यतिखेर एउटा सानो बिजनेस गर्थ्यो उसले। त्यो टाइममा म फेरि काठमाडौँ पनि गएको थिएँ। त्यो टाइममा जाँदाखेरि जस म फर्स्ट वाइफसँग कुरा गर्दै गर्दाखेरि चाहिँ उसलाई कति कुराहरू पनि अब थाहा भयो।
अब मोबाइल लिएर अब कहाँ गएर बोल्छ यो, के गर्छ, यस्तो कुराहरू भयो होला। अनि फेरि जुन चाहिँ सेकेन्ड वाइफ थियो उसले फेरि डाइरेक्टली फर्स्ट वाइफसँग कन्भर्सेसन स्टार्ट गरेछ क्या। म हुन्छ नि, म यस्तो यस्तो हो, हामी दुईजनाको रिलेसन भइरहेछ, अब हामी दुईजना एकअर्कालाई माया गर्छौँ, यस्तो यस्तो भनेर उसले कन्भर्सेसन गरेछ। अनि त्यही कुरामा अब दुईजना बिचमा अब झगडा डिस्कसन के के परिरहेको थियो।
फर्स्ट वाइफसँग।
हजुर, अनि परिरहेको थियो। त्यसपछि अब हाम्रो अब डिभोर्स अब गर्ने भन्ने नै हाम्रो पक्कापक्की नै, अब अफिसियली रूपमै गर्ने भन्ने पक्कापक्की नै भइरहेको थियो।
अनि यतापट्टि जब सेकेन्ड वाइफसँग हजुरको अब हामी रिलेसन, अब हामी एउटा कपालै भएर अगाडि बढ्छौँ भनेर डिसिजन भइसके पछाडि हजुरको यता फर्स्ट वाइफसँग डिभोर्स भएको थियो कि थिएन?
फर्स्ट वाइफसँग डिभोर्स भइसकेको थिएन, अफिसियली डिभोर्स त पेपरमा भइसकेको थिएन। त्यो टाइममा चाहिँ ऊ सेकेन्ड वाइफ छ नि, ऊ फेरि उता युएसए गएको थियो। युएसएबाटै फोन गरेर चाहिँ उसलाई उनीहरू दुईजना बिचमा कुरा गर्थे, के के कुरा भयो होइन। अनि त्यसपछि अनि मसँग कुरा गर्दाखेरि अब हाम्रो अफिसियली रूपमा अब हामी डिभोर्स गर्ने भन्ने कुराहरू गर्दाखेरि चाहिँ उसले एक्कासी आएर अब हुन्छ नि, अब दुईजना बिचमा कुरा के के गर्यो होइन, अब नराम्रो के के भयो, अनि एक्कासी आएर अब हुन्छ नि, अब मैसँग अब उयो गर्ने, मैसँग बस्ने भन्ने कुरा उसले डिसिजन लियो।
त्यति बेलासम्म हजुरको यता फर्स्ट वाइफसँग डिभोर्स भइसकेको थिएन।
भइसकेको थिएन।
अनि त्यति बेला त्यो के कुरा रहेछ त उहाँले फेरि हजुरले बुझ्नु भएन पछाडि किन उहाँले चाहिँ एकदमै त्यो अल अफ सडन चाहिँ त्यो डिसिजन बनाउनु भयो भनेर? Because अहिले मैले अब हजुरसँग कुरा गर्ने भइसकेपछि अलिअलि यसो टिकटकतिर पनि यतातिर सोसियल मिडियातिर हेरेको थिएँ, कम्प्लेन के आएको छ भन्दाखेरि हजुरको जुन सेकेन्ड वाइफको पनि एउटा उहाँले पनि बुझ्नुपर्ने थियो, किनभने एउटा कोही एउटा अलरेडी म्यारिड मान्छेसँग गएर आफ्नो लाइफ बिताउने भनेर एउटा बिहा गर्ने भन्ने एउटा डिसिजन बनाइसकेपछि उसले चेक गर्नु पर्थ्यो कि फर्स्ट वाइफसँग चाहिँ उसको लिगल्ली सेपरेट भएको छ कि छैन भनेर बुझ्नुपर्छ भनेर एउटा त्यो खालको क्वेसन पनि आइराखेको देखेँ मैले। अनि बुझ्नु भएन हजुरले उहाँ त्यो किन हजुरले उहाँले चाहिँ डिसिजन गर्नुभएको रहेछ त्यति बेला भनेर?
उहाँको पनि उहाँको खास गरी उहाँ युएसएमा उहाँको हस्बेन्डसँग जानुभएको थियो, उहाँको फर्स्ट हस्बेन्डसँग युएसए जानुभएको थियो होइन।
ए ओके,
अनि उहाँ पनि उहाँ दुईजना बिचमा के के कन्फ्लिक्ट भयो होइन, दुईजना सेपरेट हुनुभयो। सेपरेट भइसकेपछि अनि उहाँ ठिक छ अब के भन्छ मैसँग बस्ने उयो गर्ने भनेर ऊ तुरन्त आयो नेपाल।
ए अँ।
अनि
अनि मलाई एकछिन अलिकति मलाई यो गन्जागोल लाग्यो क्या, स्टोरी एकदमै गन्जागोल रहेछ होइन।
कन्फ्युजन हजुर
हजुर अलरेडी यता म्यारिड, अनि हजुरको सेकेन्ड वाइफ पनि अलरेडी म्यारिड होइन।
हजुर
अनि जब हजुरहरूको रिलेसनसिप अगाडि बढ्दै गर्दाखेरि हजुरलाई थाहा थियो उहाँ अलरेडी म्यारिड हो भनेर?
हजुर, थाहा थियो। तर उहाँले पनि जस्तै मेरो जस्तै स्टोरी थियो, उहाँले पनि एउटा आफ्नो पेनहरू मलाई यस्तो यस्तो गरेको उस्तो गर्यो भनेर उहाँको एउटा हुन्छ नि त्यो मलाई पनि अब भन्नुभएको थियो होइन। अनि अब दुःख अब उसले सबै कुराहरू अब मलाई एक्सप्रेस गर्दाखेरि एकदम स्याड, अब उसको लाइफमा पनि यो स्टोरी रहेछ, एकदम दुःख पाएको जस्तो लागेको थियो होइन। दुईजना बिचमा अब झगडाहरू हुने, धेरै हुने, यस्तो उस्तो सबै कुराहरू मलाई सुनाएपछि अब मलाई नै एकदम टच भयो। त्यही भएर चाहिँ म पनि ठिक छ नि त भनेर अनि अगाडि बढ्न सकिन्छ जस्तो लागेर चाहिँ दुईजनाको हाम्रो रिलेसन अगाडि बढाएको थियौँ।
भनेपछि त्यति बेलासम्म उतापट्टि हजुरको यतापट्टि पनि डिभोर्स भएको थिएन, उतापट्टि पनि डिभोर्स भएको थिएन।
हजुर, भएको थिएन, म डिभोर्स भएको थिएन। डिभोर्स गरेर चाहिँ अनि फेरि यता आउनुभएको थियो नेपाल।
यो त एकदमै त्यो के अरे गल्तीमाथि गल्ती जस्तो देखियो क्या।
त्यो टाइममा अब त्यस्तै त्यस्तै भयो भन्नु, अब त्यो दिमागले पनि काम नगरेको हो कि बा के भन्नु।
अनि त्यस पछाडि स्टिल हजुरको फर्स्ट वाइफसँग अहिले डिभोर्स भइसकेको छ कि छैन?
अनि डिभोर्स त पहिला नै त्यसपछि नै डिभोर्स भयो।
ए ओके,
डिभोर्स भएर उहाँ आयो, आएपछि अनि हामीले पछिबाट म्यारेज गरेको थियौँ, यहीँ बिहे गरेको।
अनि त्यस पछाडि अनि यता फेरि सेकेन्ड रिलेसनसिप स्टार्ट भयो।
हजुर।
अब सेकेन्ड रिलेसनसिपदेखि फेरि थर्ड रिलेसनसिपसम्मको त्यो चाहिँ फेरि त्यहाँनिर हजुरको जुन फर्स्ट सरी सेकेन्ड रिलेसनसिप चाहिँ कति समयसम्म बस्यो फेरि?
मेरो सेकेन्ड रिलेसन चाहिँ जब ऊ यता आयो, यहाँ आएर हामीले बिहे गऱ्यौँ, त्यसको 3 महिना बाद ऊ फेरि वापस युएसए गयो। त्यो टाइममा चाहिँ उसको दुईवटा बच्चा पनि थियो।
ए अँ अँ
दुईवटा बच्चा चाहिँ यहीँ नेपालमै मैसँग राख्यो, किनभने उसलाई पनि त्यहाँनिर गाह्रो गाह्रो छ, मलाई एक्लै अब दुईवटा बच्चालाई कसरी मैले त्यो उयो गर्नु भन्ने, ठिकै छ भनेर भने होइन। अनि मैसँग राखेको थियो घरमै। अनि ऊ 3 महिना बस्यो, 3 महिनापछि ऊ वापस फेरि युएसए गयो। अनि हाम्रो एउटा फ्यामिली प्लानिङ पनि गरेको थियौँ त्यो टाइममा, अब बच्चाहरू पनि अब अगाडि बढाउनुपर्छ भनेर, आफ्नो बच्चा पनि चाहिन्छ भन्ने त्यस्तो कुराले गर्दा अनि प्लानिङ अनुसारले ऊ गयो, 3 महिना बस्यो। अनि ऊ गयो, गएर त्यसपछि अनि अब एउटा छोरा छ मेरो, ऊ चाहिँ अनि त्यसपछि चाहिँ अनि छोरा पनि भयो।
ए अँ ए अँ
अनि छोरा भएको 1 वर्षसम्म रिलेसन सबै ठिक थियो। जब छोरा भइसकेपछि चाहिँ अलिकति कन्फ्लिक्टहरू धेरै आउनु थाल्यो कि दुईजना बिच अलिकति हुन्छ नि, अब त्यो के भन्नु
किन त्यति बेला के थियो रिजन, के हुनसक्छ अथवा के थियो होला?
रिजन। हजुर, रिजन मैले पनि धेरैचोटि सोधेँ यही कुरा मैले होइन। अब उहाँले चाहिँ सुरुमा त त्यस्तो केही पनि थिएन, बिहे गरेर जब ऊ उता गयो, युएसए गयो, सुरुमा बच्चा नहुन्जेलसम्म त्यस्तो केही पनि थिएन, एकदम ठिक थियो, राम्रो थियो होइन। अब एकदम हाम्रो कन्भर्सेसन भइरहेको थियो धेरै जस्तो मेसेन्जर त्यतिखेर अनि इन्स्टाग्राम थियो, अनि त्यतिखेर भइरहेको थियो हाम्रो कुराहरू राम्रै थियो। जब बच्चा भइसकेपछि चाहिँ अब के भयो, के चेन्जेस आयो एक्कासी होइन। अनि मैले पनि सोध्थेँ होइन, एक्कासी तिमीलाई के चेन्ज भयो यस्तो, किन के भन्छ डिस्टेन्स राखिरहेछौ किन? अब धेरै जस्तो चाहिँ के गर्ने भने 10-15 दिन 2 हप्ता ब्लकै राखिदिने मलाई।
ए तपाईँलाई ब्लक गर्ने?
हजुर, अनि ब्लक राख्ने, अनि त्यसपछि 2 हप्तापछि फेरि बोल्ने।
अँ अँ
अन्तदेखि रिजन चाहिँ के हो त भन्दाखेरि अनि म एकदम बिजी छु भन्ने होइन।
अँ
अब मलाई पनि अब छोरासँग कति हेर्न मन लाग्थ्यो होइन, त्यो हेर्न मन लाग्दा पनि आफूले नपाउने भनेको टाइममा। अनि ल मलाई एउटा रिजन त देऊ न त ल, 2 हप्ता मलाई ब्लकमा राख्नुको रिजन चाहिँ के भन्दाखेरि मलाई एकदम अब काममा बिजी छु, मलाई एकदम स्पेस चाहिएको छ भनेर भन्थ्यो। अनि मलाई यत्रो तिमी बिजी पनि हुँदो रहेछौ, यति धेरै बिजी पनि दिनमा एकचोटि कमसेकम 1 मिनट त टाइम दिन सक्छ नि त, म छोरासँग त बोल्थेँ होला नि त भनेर मैले भन्दा पनि छैन, ब्लकै राखिदिएपछि अब कहाँबाट कन्ट्याक्ट गर्नु। अब इन्स्टाग्राममा पनि ब्लक, मेसेन्जरमा पनि ब्लक, फोन नम्बर त मैले पछिबाट उसले सुरुमा त फोन नम्बर थियो उसको, पछिबाट त फोन नम्बर पनि चेन्ज गरेर फोन नम्बरै छैन मसँग, उसको एड्रेस पनि छैन। अनि यही कुरा चाहिँ मैले अब ब्लकमै भइसकेपछि कन्ट्याक्टमा नभएपछि त मैले उसको फ्यामिली, उसको अब दिदीसँग कुरा हुन्थ्यो मेरो होइन। अनि दिदीलाई मैले फोन गरेँ, दिदी ए हो के भन्छ, उसले मलाई ब्लकमा राखेको छ, उसको कन्ट्याक्ट पनि छैन, अनि उसको नम्बर उसँग तपाईँसँग कन्ट्याक्टमा छ कि छैन, उसले मलाई नम्बर पनि सेयर गरेको छैन। अब यस्तो पनि यस्तो त नहुनुपर्ने, कसैको एउटा हस्बेन्ड वाइफको त नम्बर त पक्कै पनि हुन्छ जोसँग पनि, अनि मसँग त त्यो पनि छैन, यो के गरेको यसलाई एकचोटि बरु तपाईँसँग कन्ट्याक्ट छ भने एकचोटि सम्झाइदिनु बुझाइदिनु भनेर मैले रिक्वेस्ट गरेको थिएँ। मसँग पनि भएको छैन, कन्ट्याक्ट त भएको छैन, धेरै भयो भनेर दिदीहरूले भन्नुभयो। अनि त्यसपछि फेरि आफै फेरि खोल्ने, आफै खोलेर फेरि अनि हुन्छ नि अब फेरि कन्भर्सेसन गर्ने, फेरि नर्मल कन्भर्सेसन गर्ने, अनि फेरि पछि 2-3 दिन भएपछि फेरि स्टार्ट। अब रिजन चाहिँ अब के हो के हो थाहा नै छैन, अब त्यही रिजनबाट नै बिजी छु भन्ने। अनि अब मैले अब त्यो कुरा त मलाई पनि चित्त बुझ्दैन नि त, म पनि अब किन यस्तो गरेको भनेर त म सोध्छु, सोद्धा फेरि अब झगडा पर्थ्यो। त्यही कुराले अब उसले चाहिँ अब त्यो रिस चाहिँ अब मसँगको रिस अब छोरालाई पोख्ने, छोरालाई पिट्ने, यसरी मलाई देखाउँथ्यो क्या, हेर तेरो छोरालाई यसरी पिट्यो भनेर भन्थ्यो।
ए
अनि मलाई चाहिँ अब एकदम नराम्रो लाग्ने क्या, अनि म फेरि फोन काटिदिइहाल्थेँ क्या अब त्यो देख्नै नसकेर, अनि फेरि ब्लकमा राखिदिने।
अँ
अब के थियो के थियो त्यतिखेर उसलाई उसको दिमागमा के अब नेगेटिभिटी पुरै परिरहेको थियो, त्यो त थाहा थिएन मलाई। अनि टिकटक पनि आएको थियो, टिकटक पनि त्यतिखेर थियो, टिकटक लाइभमा बस्थ्यो। टिकटक लाइभमा बस्दाखेरि मलाई त ब्लक गरेको थियो। अनि टिकटक लाइभमा बोल्दाखेरि म अब अर्को के भन्छ एकाउन्ट बनाएर म छिर्थेँ, यसो हेर्थेँ के हुँदैछ त भनेर थाहा नपाइकन अर्कै आइडी बनाएर अनि त्यहाँनिर अनि कसैले कसैले के के नराम्रोहरू कमेन्टहरू अब त्यहाँ गर्दाखेरि आफूलाई नराम्रो लाग्थ्यो नि त।
किन आफ्नो वाइफ हो नि त।
अनि के भन्दाखेरि अनि म चाहिँ म उसको हस्बेन्ड हो भनेर यसरी यसरी म कमेन्ट गर्ने बित्तिकै मलाई त्यो ब्लक हानिदिइहाल्ने क्या, त्यो पनि
ए अँ
त्यस्तोहरू गर्थ्यो। त्यसरी त्यसरी नै एकदम रिलेसन त एकदम खराब हुँदै गयो कि, एकदम खराब हुँदै गयो। अनि धेरै जस्तो अब त्यो मलाई चाहिँ एकदम बच्चासँग बोल्न मन लाग्ने, अब त्यो बच्चासँग बोल्नलाई अब दिँदै नदिने कि, अब त्यो के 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 भनेर भन्ने भन्ने त्यो अब त्यो भन्ने यहाँनिर भन्नु पनि मिल्दैन, त्यस्तो त्यस्तो वर्ड्सहरू युज गर्थ्यो। अब म फेरि त्यसरी जवाब फर्काउनु मलाई त्यो झगडा सगडा यस्तो खालको मलाई मनै पर्दैन। त्यो म त्यो त भनेर पनि मैले कहिले पनि उसँग बोलिनँ क्या, उसले त भन्दा पनि म कहिले पनि त भनेर पनि बोलिनँ। म चाहिँ एकदम रिलेसनलाई अब राम्रो बनाउनै खोजेको। म धेरै धेरै टाइमसम्म उसले त्यत्रो गर्दा पनि मैले अब ठिकै छ नि त भनेर मैले रिलेसनलाई एकदमै मैले मजबुत बनाउनै खोजेको थिएँ। बट अब त्यो भएन, त्यो रिलेसन त लङ हुनै पुग्यो, लङै भएन कि।
अब यहाँनिर अहिले हाम्रो पोडकास्ट हेरिराख्नुहुने दर्शकहरूले क्वेसन गर्न सक्छ होला, सन्दिपले चाहिँ उसले आफ्नो पोजिटिभ कुरा मात्रै गर्यो, नेगेटिभ कुरा उसले गर्दै गरेन भन्ने खालको एउटा क्वेसन पनि आउन सक्छ नि त।
हजुर हजुर हजुर
किनभने अहिले यो यत्तिको कुराहरू आइसकेपछि डेफिनेटली त्यो खालको क्वेसन हुन्छ। प्रायः मान्छेले गर्ने पनि त्यही हो, आफूले एउटा बोल्ने ठाउँमा कसले आफ्नो नेगेटिभ कुरा कसले गर्छ र।
हजुर।
भाइले एकदम एकदम जेन्युनली अहिले बोल्दाखेरि भाइको गल्ती थिएन त्यति बेला?
मेरो गल्ती
भाइको साइडबाट केही रङ्सहरू केही कुराहरू भएको थिएन होला?
त्यो टाइममा मैले रङ त मैले त्यस्तो केही पनि त गरेको थिएन। एक त्यत्तिकै पनि हामी एउटा लङ डिस्टेन्स रिलेसनसिपमा थियौँ। म उसले भनेको कुरा हरेक कुरा अब मानेरै म घरदेखि बाहिर पनि निस्किँदैन थिएँ, उसले मलाई एलाउड पनि गर्दैन थियो बाहिर निस्किनु पनि। अब साथीभाइहरू भेट्न त त्यो परै जाओस्, त्यो घरको अगाडिपट्टिको अब क्याफेमा गएर जाऊँ, अब हुन्छ नि रिचार्ज गर्न पनि त्यो नमिल्ने कि, घरको घरमै बस्थेँ म। अनि मैले उसलाई अब त्यो घरको घरमा बस्दाखेरि मैले उसलाई अब मैले के गरेँ भन्दा अब केलाई रिपिटेडली मैले उसलाई फोन गरेको गरेँ गरेर डिस्टर्ब गरेँ कि बा त्यो उसलाई टर्चर लाग्यो कि बा। अब मैले त्यस्तो उसले उसले भनेको हरेक कुरालाई त मैले अब मानेरै गइरहेको थिएँ। अब त्यस्तो गल्ती त मैले केही पनि गरेको छैन जस्तो लाग्छ। त्यही उसलाई अब के मैले रिपिटेडली उसलाई फोन गरेको गरेँ गर्ने, उसलाई उसको काममा त डिस्टर्ब त्यसरी त गरेको थिएन, त्यही पनि उसलाई त्यस्तो लाग्न सक्छ, जतिखेर पनि फोन नबोल्नु भन्ने कुरा लाग्न सक्ला, त्यो कुराले गर्दाखेरि हो कि बा।
अहिलेसम्म हजुरले अहिले आएर पनि त्यो खालको त्यो जुन क्वेसन थियो त्यसको एन्सर पाउनु भएन, उहाँले चाहिँ किन हजुरसँग त्यो ब्रेकअप अथवा त्यो डिस्टेन्स गर्यो भनेर?
छैन। त्यसपछि त अब त्यसरी कुरा पनि अब कहिले पनि भएन नि त। अनि अब मैले पछिबाट उसलाई सोद्धाखेरि पनि होइन किन भन्दाखेरि मैले त्यतिखेर पनि भन्थेँ उसलाई म यस्तो खालको यस्तो नगर, एउटा बुढाबुढी भएपछि त एउटा हाम्रो एउटा अलरेडी बच्चा पनि भइसकेको छ होइन, एउटा फ्यामिलीलाई एउटा खुसी फ्यामिली बनाऊँ, एउटा राम्रो फ्यामिली बनाउनुपर्छ। अब त्यो बिचमा हामी दुईजना अन्डरस्ट्यान्डिङ एकदम अन्डरस्ट्यान्डिङ हुनुपर्छ। दुईजनाको अन्डरस्ट्यान्डिङै भएन भने त फेरि भोलि गएर रिलेसन खराब हुँदै जान्छ, भोलि गएर फेरि टुङ्गिने एक होइन सेपरेट हुनुपर्छ। त्योभन्दा बरु एउटा हामी दुईजना बिचमा अन्डरस्ट्यान्डिङ भयो भने त बुढाबुढी अन्डरस्ट्यान्डिङमा बस्यो भने त्यो रिलेसन त कहिले पनि टुट्दैन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
हो त्यही मैले बारम्बार उसलाई त्यही कुराहरू बताउँदै गर्दा पनि उसको अब उसलाई उसको दिमागमा त्यो नेगेटिभ मात्र त्यतिखेर गइरहेको थियो, त्यो कुरा उसले बुझ्नै सकेन। मैले उसलाई बारम्बार पनि भन्थेँ भोलि गएर म अहिले मलाई यस्तो भन्दैछु, भोलि गएर म त्यो ठाउँमा भएन भने तिमीलाई एकदम गाह्रो हुन्छ है भनेर मैले उसलाई बारम्बार पनि भन्थेँ। उसले मलाई चाहिँ धेरै आरोपहरू पनि लाउँथ्यो कि, आरोप लगायो नि त अमेरिका आउनको लागि यस्तो उस्तो होइन भनेर भन्थेँ। अनि मैले भन्थेँ बारम्बार भन्थेँ अमेरिका आउनको लागि होइन, तिमीलाई मैले भेट्दाखेरि नै तिमी अमेरिका जाँदैछौ या अमेरिकामा छौ भन्ने मलाई त थाहा पनि थिएन। अमेरिका जानको लागि केही पनि होइन, बस एउटा रिलेसन बुढाबुढी भइसक्यौँ, एउटा रिलेसन राम्रो बनाएर अगाडि बढ्नु भनेर उसलाई मैले भन्थेँ क्या। अनि उसले चाहिँ मलाई त्यही आरोप लाउँथ्यो, अनि अमेरिका आउनु लागि यस्तो उस्तो भनेर भन्थ्यो। म अमेरिका आउनको लागि भनेर मैले बारम्बार मलाई आरोप लाउँदैछु, भोलि गएर त्यही अमेरिका अमेरिका भनेर भोलि मैले तिमीलाई मैले तिमी र मेरो हाम्रो के अरे सेपरेट हुनु पऱ्यो भने त्यो अहिले तिमीले जति बोलिरहेको छौ त्यो सबै कुरा एकदम त्यो गलत हुन्छ, त्यसरी मलाई आरोप नलाऊ भनेर भन्थेँ। अहिले रिसेन्टली भिडियोहरू पनि कतिहरू आइरहेछ, मलाई कतिहरू उसले आरोप लगाइरहेछ नि, त्यो मलाई अब हुन्छ नि उसले कति कुराहरू बोलेको कुराहरू एकदम त्यो गलत कुराहरू बोलिरहेछ, त्यही भएर पनि आज म यहाँ आएको होइन। उसले भन्छ क्या के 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 भनिरहेको थियो, जस्तै घरमा ग्रोसरीको पैसा पठाउँथे यताउता होइन, मैले यति पैसा उसलाई पठाउँथेँ, यसलाई सपिङ गरिदिँदा खुसी हुने, म प्रेग्नेन्ट हुँदा समेत पनि यसले मलाई सुख दिएन, मैले नानी मेरो हुँदाखेरि पनि मेरो नानी पक्रिदिने कोही पनि थिएन भनेर यस्तो कुराहरू गऱ्यो होइन। हो उसले स्ट्रगल त गरेको हो, नगरेको भनेर भन्दिनँ, स्ट्रगल गरेको हो। र युएसएमा उसको साथमा त्यो उसलाई 24 आवर्स उसलाई त्यहाँनिर हेर्ने मान्छेहरू थियो होइन, भन्नाले फ्यामिली होइन, जस्ट उसलाई हस्पिटलमा नर्सहरू हुनुहुन्थ्यो होइन।
ओके।
किनभने म त कुरा गरिरहेको थिएँ नि त, कुरा गरिरहेको हुन्थेँ। अनि उसको त्यो डेलिभरी टाइममा पनि नर्सले मलाई भिडियो कलमा मलाई पर यसरी मोबाइल राखिदिएर मलाई देखाउनु भएको थियो क्या। अनि त्यो कुराहरू। अनि अब अर्को कुरा भनेको जस्तै उसले मलाई त्यो आरोप लगाएको छ पैसा यताउता होइन पठाइदिन्थेँ, यति यति धेरै पैसा पठाउँदा मात्र खुसी हुने यो भनेर भन्दै थियो। त्यो कुरा मलाई त अहिलेसम्म थाहा छैन कि उसले मलाई पैसा पठाएको भनेको एकचोटि मेरो बर्थडेमा 5000 पैसा पठाएको थियो नेपाली।
नेपाली रुपिज। ओके।
ओके, त्यो पठाएको थियो, 5000 पठाएको थियो, त्यो मलाई थाहा छ। म अरू पैसा पठाएको त मलाई थाहा पनि छैन, त्यो उसलाई पनि थाहा होला। अब उसले कति कुराहरू बोल्यो होइन, त्यो के गर्यो उसलाई पनि थाहा छ, त्यो चाहिँ रियालिटी के हो भनेर, अनि मलाई थाहा छ। अनि त्यो सपिङ गर्ने यो पठाइदिन्थेँ त्यो होइन, त्यो एकदम गलत कुरा बोलेको। बरु ऊ युएसए जब हामी दुईजनाको बिहे भयो, ऊ युएसए फर्किँदाखेरि त्योभन्दा अगाडि पनि युएसमै थियो नि त, ऊ त डिभोर्स गरेर फर्केको थियो नि त होइन। त्यो टाइममा ऊ दुईजना बिचमा कन्फ्लिक्ट भएर ऊ सेपरेट बसेको थियो नि त त्यहाँ पनि। त्यो सेपरेट बस्दाखेरि उसलाई पनि धेरै गाह्रो भएको थियो त्यो टाइममा। अब रुम त चाहियो, अपार्टमेन्ट चाहिन्छ बस्नलाई, काम पनि थिएन, काम गर्नु पऱ्यो। त्यो जब ऊ त्यहाँबाट फर्क्यो नेपाल फर्किँदाखेरि यहाँबाट फर्केर फेरि युएसए गयो बिहे गरेर। त्यो टाइममा बरु उसलाई उसको काममा जानको लागि त्यो ऊ बस्ने ठाउँमा चाहिँ अलिकति पोसिबल छैन क्या पब्लिक बसहरू होइन, ट्रान्सपोर्टेसन, हजुर ट्रान्सपोर्टेसन अलिकति गाह्रो हुन्थ्यो, गाडी चाहिन्थ्यो कि।
अलि टाढा टाढा। ए
अनि ऊ जाँदाखेरि बरु मैले उसको फ्ल्याटको लागि र गाडी किन्नको लागि बरु पैसा सबै मैले एरेन्ज गरेर मैले उसलाई पठाएको थिएँ कि।
नेपालदेखि।
हजुर, त्यसरी पठाएको। अनि ऊ त्यतिखेर उसलाई अलिक गाह्रो थियो नि त, अब स्ट्रगल गर्दै थियो, गाह्रो थियो, अब काम त गर्नु पऱ्यो, फेरि बस्नु पनि पऱ्यो, त्यो फ्ल्याटको पैसा तिर्नु पऱ्यो, त्यसको लागि भए पनि। अनि ट्रान्सपोर्टेसन एकदम आवश्यक पऱ्यो, त्यसको लागि फेरि गाडी किन्नु पऱ्यो भनेर त्यो गाडी किन्नको लागि पनि एरेन्ज गराइदिएको थिएँ क्या मैले पैसा। अनि त्यसपछि सबै कुरा उसलाई ठिक हुँदै गयो, काम गर्दै गयो, ठिक हुँदै गयो। अनि तर जब मैले भनेँ नि, जब बच्चा भइसकेपछि चाहिँ एक्कासी किन उसको माइन्डमा एकदम नेगेटिभ मात्र खेल्न थाल्यो दिमागमा, त्यो चाहिँ थाहा भएन। धेरै चाहिँ बिहे भइसक्यो, नानी भइसकेपछिको कुरा चाहिँ अलिकति बिग्रिँदै गयो क्या हाम्रो रिलेसन चाहिँ।
हजुरलाई त्यो एक्ज्याक्ट रिजन के हो भनेर थाहा भएन, तर एटलिस्ट यस्तो चाहिँ हुन, यो चाहिँ हो कि भन्ने खालको त्यो एउटा थट्स हजुरलाई दिमागमा कहिले आएन?
आयो, अब आइहाल्छ पक्कै पनि। अब ब्लकमा राखिदिएको छ, किन ब्लकमा राख्छ त? एउटा कमसेकम अब बुढासँग त बोल्न मन लाग्छ, या बच्चा छ बच्चालाई पनि बोल्न दिनुपर्छ भन्ने त दिमागमा हुन्छ। मैले कतिचोटि फोन गरेर फोन इग्नोर इग्नोर गरेको गरेँ गर्ने, पछिबाट ब्लकमा हालिदिने। त्यो गर्दाखेरि त मलाई पनि कति कुराहरू दिमागमा खेल्यो, किन यसो गर्दैछ उसो गर्छ। उसको साथीलाई समेत मैले यहाँ मेसेन्जरमा साथीलाई सुद्धा मैले सोध्नु पर्थ्यो कि मलाई ब्लकमा राखेको छ यताउता, खोइ दिदी कहाँ छ भनेर यसरी सोध्थेँ क्या। साथी त अब उसले के भन्नु, उसलाई केही पनि भन्दैन थियो, त्यस्तो रिप्लाई केही पनि दिँदैन थियो। अनि त्यही हो, अब मलाई चाहिँ धेरै कुराहरू अब कति कुराहरू अब डाउट पनि लाग्न थाल्यो, के हो बा कि अरूसँग रिलेसनमा छ कि भन्ने पनि मैले सोचेँ। अब फेरि म त्यसरी अब रिलेसनमा छ भनेर फेरि मैले उसलाई डाइरेक्टली त अरूसँग रिलेसनमा छस् भनेर मैले कहिले पनि भनिनँ, किनभने फेरि त्यो कुराले फेरि झगडा पर्छ, इस्यु बढ्छ भनेर। त्यस्तै हो अब।
ए अब अहिले त अघि भाइले भन्नुभयो जुन त्यो अनेक थरीको एउटा धेरै एउटा ब्लेम्सहरू मलाई लगाइराखेको छ, तर त्यो सबै झुटो हो भनेर भन्नुभयो नि, किनभने त्यो सोसियल मिडियामा त धेरै गालीहरू आइराखेको छ नि होइन, भाइलाई चाहिँ के अरे सन्दीप चाहिँ यो गर्ने त्यो गर्ने एकदम गल्ती रङ सन्दीपकै हो भनेर भनिराखेको छ।
हजुर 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 हजुर।
कुनै पोइन्टहरू छ पर्टिकुलरली यो कुराहरू चाहिँ यति कुराहरू चाहिँ मलाई चित्त बुझेको छैन, यो चाहिँ म क्ल्यारिफाई गर्छु भन्ने खालको पोइन्टहरू छ?
फर्स्ट कुरा त मलाई अब हुन त त्यतिकै पनि हाम्रो नेपाली समाजमा दोस्रो बिहे गर्दा नै पनि मान्छेले एकदम गलत सोचिहाल्नुहुन्छ। अब मैले झन् तिनवटा बिहे गरेको, त्यतिकै पनि मान्छेहरूले त भन्नुहुन्छ मलाई गलत त त्यत्तिकै पनि देखिहाल्नुहुन्छ। अब त्यही कुरा हो, अब तिनवटा कसरी तिनवटासम्म पुग्यो भन्ने कुरा चाहिँ अब जब सेकेन्ड वाइफसँगको त्यो कन्फ्लिक्टहरू बढ्दै गयो होइन, एकदम नराम्रो त्यो अब दुईजना बिचमा एकदम त्यो हुन्छ नि, अब कन्ट्याक्टमा भएर झगडा पऱ्यो भन्दा नि यता कन्ट्याक्टमा नभएर चाहिँ अब झन् झगडा बढेको थियो नि त। अनि त्यो अति नै धेरै नै भइसकेपछि त मलाई नै एकदम गाह्रो भयो क्या। म घरको घरमा घरको घरमा बसेर एकदमै म त एकदम डिप्रेस नै भएँ। अब के हो के हो रिजन पनि थाहा छैन। अब आफू बच्चासँग पनि बोल्न मन लाग्ने, त्यो बच्चासँग पनि बोल्न पनि पाएको छैन, एकदम डिप्रेसमा म गएँ। अनि त्यही कुरालाई अब साथीभाइहरूले अब कति भन्थे यसरी नबस यसरी नबस, बाहिर निस्किनुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ। अब भन्दाखेरि अलिअलि गर्दै अब साथीभाइले अलिकति घरमै आएर मलाई धेरै कुरा सम्झाउनु थाले होइन। त्यही भएर साथीभाइहरूसँग नै हिँड्न थालेँ फेरि म।
ए अँ
साथीभाइहरूसँग अलिकति माइन्डलाई फ्रेस बनाउनुपर्छ यसको पनि भनेर साथीहरूले धेरै सपोर्ट गर्यो मलाई त्यो टाइममा। अनि बाहिरतिर घुम्दै गएर निस्किँदै ठिक छ, अब 1 महिना 2 महिना 3 महिना अब कन्ट्याक्ट गर्छ होला भनेर छैन, अब त्यस्तो उसले पनि वास्तै नगर्ने। पछिबाट म पनि अब अलिकति हुन्छ नि मुभ अन हुँदै गएँ, मुभ अन हुँदै गएँ। पछिबाट मुभ अन हुँदै जाँदाखेरि अहिले थर्ड वाइफ छ मेरो। उहाँ एउटा प्रोग्राममा आउनुभएको थियो होस्टको लागि।
ए अँ
म मेरो दाइको छोरा लिएर म रेस्टुरेन्टमा उसलाई आइसक्रिम खुवाउनु लगेको थिएँ। ठिक्क ऊ पनि आएर रहेछ खाजा खानालाई। त्यहाँनिर देखेको थिएँ मैले, त्यहाँनिर भेट भयो अनि देखेँ। अनि म त चिन्दा पनि चिन्दैन थिएँ, ऊ अलरेडी अब टिकटकमा आउँदो रहेछ। मैले मसँगको भएको मेरो अर्को एकजना साथीले चिन्दो रहेछ यो मान्छे चाहिँ यस्तो यस्तो भनेर। अनि को हो भन्दाखेरि चाहिँ मैले पनि त्यतिखेर यसो टिकटकमा सर्च गरेर हेरेँ। त्यो हेर्दाखेरि टिकटकमा एक्टिभ मान्छे रहेछ। त्यसपछि अनि मैले उसलाई त्यसरी फलो गरेँ। फर्स्टमा मैले उसँग बोलेको त होइन, जस टिकटकमा मैले उसलाई फलो गरेँ, टिकटकमा हेरेँ। लाइभमा आउँदाखेरि अब यसो म त्यत्तिकै अब हाई हेलो यत्तिकै नर्मली कुराहरू गर्थेँ, अब वास्ता नगर्ने, अब को को भन्ने होइन त्यस्तो थियो। अनि पछि रेगुलरली म उसको लाइभमा छिरेर चाहिँ रेगुलरली बोल्न थालेँ। रेगुलरली बोल्दै गएपछि त्यत्तिकै उसलाई पनि अब नोटिस हुन थाल्यो, यो आइडीको मान्छे जहिले पनि मसँग यसरी बोल्छ, को हो त यो मान्छे भन्ने उसलाई पनि लाग्यो होला। अनि त्यसरी नै बोल्दै गएपछि अब घर पनि त्यति टाढा होइन, नजिक नजिकै हो हाम्रो होइन, मोरङै हो दुईजनाकै। अनि पछिबाट अब फेरि अब उसको लाइभमा आउँदाखेरि ल अब भेटौँ न त भने उसको स्टोरी पनि कति मैले उसको स्टोरी चाहिँ मैले अब टिकटकमै देखिरहेको थिएँ नि त, उसको अब उसको फ्यामिली हो, अब नानी उसको होइन।
एकछिन मैले हजुरले यहाँ रोकेँ ल, यो स्टोरीमा अहिले फेरि एकछिनमा हामी जान्छौँ कि स्टिल हामी त्यो अघिको ब्लेमिङ्सको कुरामा थियो नि हजुरले, अझै त्यति मात्रै थियो, ब्लेमिङ्स अरू पनि छ?
हजुर हजुर। अब मलाई अब ब्लेम लगाएको म फेरि त्यति साह्रो म हेर्दिनँ क्या म यस्तो कुरा, त्यो किनभने मलाई त्यो धेरै दिमागमा प्रेसर टेन्सनमा लिनै मन लाग्दैन, त्यही भएर म त्यति हेर्दिनँ, मैले हेरेको पनि छुइनँ। मैले त्यो कति अरूहरूले क्लिप बनाएको कति आफै आउँछ, आउँदा आउँदै हेर्दा हेर्दै देखिरहेको हुन्छु।
होइन, मैले चाहिँ हजुरलाई किन यसरी क्रस क्वेसन गरेको भन्दाखेरि अहिले हामी कुरा गर्दैछौँ सेम टपिकमै होइन, कति मान्छेहरूले हजुरलाई एउटा दोष लगाइराखेको छ नि त, त्यो राइट हो कि रङ हो कि भनेर अलिकति क्ल्यारिफाई गराउनु पायो भने जसले क्वेसन गरेको थियो त्यो मान्छेहरूलाई अलिकति सजिलो हुन्थ्यो कि ए यसको चाहिँ रियालिटी यो रहेछ है भनेर थाहा पाउँथ्यो कि भनेर मैले हजुरलाई ब्याक गरेको क्या।
हजुर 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 हजुर। त्यही त मलाई अब त्यस्तै कुराहरू मलाई अब ब्लेम लगाएको भने अब त्यही तिनवटा बुढी भनेर भन्छन् होइन, तिनवटा बुढीको कोही भन्छन् के भन्छन्, जस्तै उहाँले नै डाइरेक्टली मलाई त यस्तो त उस्तो त होइन, अब अमेरिका जानलाई यस्तो गरिस् अब पैसाको लागि यस्तो गरिस् भनेर भन्नुभयो होइन। त्यो कुरा मैले तपाईँलाई अघि पनि भनिहालेँ, यो यो कारण हो, यस्तो हो यस्तो हो भनेर भने। अब धेरै नराम्रो कुराहरू अब गरेको थियो। त्यो पहिलाको लाइफको त मैले अब भनिहालेँ तपाईँलाई। अहिले रिसेन्टलीको अब मलाई दोष लगाएको भनेको त्यस्तै अब नराम्रो, अब अरू त्यस्तो त केही पनि छैन, मैले त्यति सुनेको पनि छुइनँ पनि होइन। अब त्यही हो, नर्मली उसले भनेको कुराहरू चाहिँ अब एकदम उसले गलत कुराहरू गरेको हो। यदि त्यस्तो हो भने पनि उसँग त हरेक कुराको प्रुफ हुनसक्छ, त्यो कुरा त उसले देखाउन सक्छ। मैले झुटो बोलेको हो भने पनि होइन, मैले जे हो त्यही कुरा गरेको हो। जुन चाहिँ यो क्ल्यारिफाई गर्ने कुरामा चाहिँ मैले केही एड गर्न चाहेँ। यो आरोप जुन चाहिँ लगाएको थियो घरमा पनि, मेरो मम्मीलाई पनि लगाएको थियो।
ए हजुरको मम्मीलाई पनि?
हजुर।
ए अँ।
यो चाहिँ के भनेर लगाएको थियो भने मम्मी घरको फ्यामिली मिलेर पैसाको लागि चाहिँ मलाई बिहे गराइदिएको यस्तो टाइपको कुरा गरेको थियो क्या उसले। अनि यो कुरामा चाहिँ जब कि मेरो घरमा मेरो फ्यामिलीलाई कसैलाई पनि थाहा थिएन, हामी दुईजना बिचको रिलेसन केही पनि थाहा थिएन। अनि हाम्रो रिलेसनको कुरामा चाहिँ घरमा कसैलाई पनि थाहा थिएन। ऊ आफै जुन चाहिँ मेरो त्यो फर्स्ट वाइफ भनेको थिएँ उहाँसँग कन्भर्सेसन गर्दा गर्दै चाहिँ त्यो कुरा चाहिँ त्यहाँबाट चाहिँ घरको मान्छेले थाहा पाउनु भएको थियो क्या।
ए अँ।
घरको मान्छेलाई कसैलाई पनि थाहा छैन, त्यो उनीहरू घरको मान्छे उहाँहरू कोही पनि एग्री पनि हुनुहुन्न थियो यो कुरामा।
ए हजुरको सेकेन्ड म्यारेजको कुरामा? ए ओके।
हजुर, जब भन्नाले सुरुमा थाहा थिएन, जब फर्स्ट वाइफसँगको कन्भर्सेसनले गर्दाखेरि फर्स्ट वाइफले सुनाइदिए यस्तो यस्तो हो, यो यस्तो रहेछ सन्दिपको भनेर घरको मान्छेलाई भनेपछि चाहिँ अनि घरको मान्छे चाहिँ उल्टै बरु मसँग रिसाउनु भएको थियो। अनि त्यही कुरा चाहिँ अब जुन आरोप लगाएको थियो यो कुरा चाहिँ एकदम गलत हो। कसैले नथापिकन ऊ आफै बरु एक्कासी बरु नेपाल आएको थियो त्यसरी। अनि त्यो कुरालाई चाहिँ उसले अलिक बढाइ चढाइ भनेछ, त्यो कुरा चाहिँ एकदम गलत हो। अनि उसलाई बरु के भन्छ पैसा घरको मान्छे पैसामा यस्तो यस्तो भनेर होइन, पैसाले गर्दाखेरि मलाई बिहे गराइदिएको यो कुराहरू गर्दै थियो उसलाई।
भनेको कस्तो के उहाँबाट चाहिँ पैसा आउँछ भनेर हजुरको घरबाट चाहिँ उहाँसँग चाहिँ हजुरको बिहा गराइदिएको भनेर चाहिँ दोष लगाएको?
हजुर हजुर हजुर, यो कुरा गरेको रहेछ होइन।
ए अँ अँ।
अनि यो कुरामा चाहिँ इभन मैले अघि नै भनेँ नि, अगाडि पनि कुरा गरेको थिएँ उसको यो के अरे गाडी किन्दा फ्ल्याटको किन्दाखेरि पनि म आफैले बरु पैसा उसलाई एरेन्ज गराएको थिएँ। अनि पछिबाट पनि त्यो त सुरुको कुरा, बिचमा फेरि मेरो त्यही युएसको प्रोसेसको लागि जुन चाहिँ फी लाग्थ्यो त्यो फी त्यो पैसा सुद्धा पनि म आफैले फेरि घरबाटै मैले उसलाई दिएको हो क्या। त्यो बिचको टाइममा ऊ त्यतिखेर पनि ऊ काम त गर्दै थियो नि।
युएसको प्रोसेस भनेको चाहिँ तपाईँ फेरि युएस जानको लागि? ए अँ अँ।
हजुर हजुर हजुर, त्यसको लागि ऊ त काम गर्दै थियो। त्यो बिचमा काम गर्दा गर्दै पनि उसले अब मलाई पैसाको अलिकति पैसा छैन मसँग, तिम्रो प्रोसेस गर्नको लागि पनि मलाई तिमीले नै दिनुपर्छ, मैले मसँग पैसा छैन भनेर भन्ने। अब ठिकै छ नि त, अब पैसा छैन भने म आफै बरु दिउँला भनेर त्यसरी उसलाई त्यो मेरो प्रोसेसिङ गर्नको लागि लागेको पैसा सुद्धा पनि पठाएको थिएँ। बिचमा तपाईँको त्यहाँनिर लयर अलिकति हायर गर्दाखेरि अलिकति छिटो छिटो हुन्छ भन्ने कुरा पनि उसले गरेको थियो र त्यो लयरलाई दिनको लागि चार्जेस पैसा पनि दिएको थिएँ क्या।
ए त्यो पनि तपाईँले दिनुभएको थियो?
हजुर, त्यो के हो त थाहा छैन मलाई, तर त्यही भनेर चाहिँ दिएको थिएँ मैले।
ए अँ। अनि तपाईँ पछि युएस जानुभयो त?
गएन
अनि त्यो चार्ज पैसा चाहिँ फेरि?
नै, त्यो पैसा त प्रोसेसमै थियो।
ए अँ।
जबसम्म हाम्रो लास्टमा हाम्रो जब मुभ अन भइसक्यो नि त्यतिखेर पनि प्रोसेसमै थियो क्या त्यो होइन। उसले भन्थ्यो मलाई अमेरिका आउँछस् भने भन्, अझै पनि प्रोसेसमै छ भनेर यताउता भन्थ्यो। मलाई पहिला पनि भनेको तिमीलाई अमेरिका आउनको लागि मैले तिमीसँग बिहे नै गरेको होइन अब भनेर मैले उसलाई पछिबाट पनि भनेँ होइन। अब उसले त्यही कुराको धेरै घमण्ड गर्थ्यो उसले चाहिँ,
ए अँ।
त्यही भएर पनि मैले फेरि अब यो कुरालाई चाहिँ अब जब उसले त्यही कुरा उसले उयो गर्ने क्या, एकदम घमण्ड देखाउने, तँलाई यताउता यहाँ भनौँ न। अब उसले योसम्म पनि भनेको मलाई कि त अमेरिका आइस भने तेरो फ्यामिली सबसँग सबलाई तैँले ब्लकमा राख्नुपर्छ, कोहीसँग पनि बोल्नु हुँदैन भनेर यो सुद्धा पनि भनेको थियो क्या मलाई। अब त्यो त असम्भव कुरा भएन त, मेरो फ्यामिलीलाई म अमेरिका पुगेपछि चाहिँ उसलाई ब्लकमा राखिदिने अरे, मेरो फ्यामिलीसँगै कुरा नगर्नु अरे कि त्यस्तो यस्तो कुरा गर्थ्यो।
अनि त्यति बेला अनि हजुरलाई के एन्सर दिनुभयो त फेरि? अनि
मैले त्यतिखेर मैले यो यस्तो यो तिमी तिम्रो बाबा मम्मीसँग कुरा नगरिकन बस्न सक्छौ, अहिले पनि तिम्रो फ्यामिलीसँग कुरा गर्दैन, मैले पनि त कुरा गर्नुपर्ने हुन्छ भनेर भन्दा त्यस्तै कुराहरू गर्दाखेरि अब उसले चाहिँ अब त्यो कुराहरू गर्थ्यो क्या, त्यो भन्थ्यो। फेरि पछि अरू अरू कुराहरू पनि गर्थ्यो। अब
हजुरहरू नेपालमा चाहिँ सँगै कति बस्नुभयो?
3 महिना बस्यौँ हाम्रो टोटल हामी बसेको नै 3-4 वर्ष रिलेसन भन्नाले बिहेको रिलेसनमा 3 महिना मात्र बस्यौँ।
ए भनेको हजुरको त्यो इन्टायर त्यो जुन 3-4 वर्षको पिरियडमा चाहिँ नेपालमा एकचोटि मात्रै आउनुभयो कि अरू बेला नै आउनुभएको थियो?
नेपाल एकचोटि आयो, त्यसपछि पछिबाट फेरि आएको थियो आउन चाहिँ। त्यतिखेर चाहिँ छोरालाई लिएर आउने भनेको थियो। अनि मैले डकुमेन्टहरू चाहिने रहेछ, बाबाको पनि एउटा यो एटेस्टेड गर्नुपर्ने रहेछ बर्थ सर्टिफिकेट के केमा। म यो अब एम्बेसी नेपालमा महाराजगञ्जमा नेपाल एम्बेसी युएस एम्बेसीमा गएर त्यो डकुमेन्टहरू सबै रेडी गरेँ मैले। रेडी गरेर मैले पठाइदिएँ। त्यो एटेस्टेड गरेको डकुमेन्ट चाहिँ पठाउनु पर्ने रहेछ र मैले पठाइदिएँ। अनि त्यसपछि पासपोर्ट बन्यो, नानीको पासपोर्ट बनायो। तर आउने बेलामा ऊ आएन फेरि, नानीलाई नलिकन आयो क्या, एक्लै आयो।
ए किन रे त फेरि?
अब त्यो अब मसँग उसलाई झगडा गर्नु थियो, त्यो अब के थियो होइन, अब एक्लै आयो। आएर एकदम त्यो टाइममा पनि उसले कति धेरै त बसेन, 15-20 दिन मात्र बस्यो। दसैँको टाइम थियो, उसको घरमा बुवा मम्मीहरूसँग बस्यो। त्यो टाइममा पनि एकदम हुन्छ नि घरमा प्रेसर एकदम दिने क्या उसले, अब घरको फ्यामिलीलाई पनि एकदम तनाव दिने होइन। सानो सानो कुरामा पनि न्यु खोज्ने, झगडा गर्ने, घमण्ड देखाउने धेरै।
3 महिनासँगै बस्नुभयो भन्नुभयो नि नेपालमा होइन?
हजुर,
अघि हजुरले भन्नुभएको थियो अगाडि नै कि जब बच्चा भइसकेपछि चाहिँ अलिकति डिस्टेन्स हुँदै गयो होइन, अलिकति रिलेसनसिपमा चाहिँ एउटा के भन्छ त्यो खटपट हुँदै गयो। जब त्यो 3 महिना अगाडिको टाइमिङमा चाहिँ जुन सँगै बस्ने बेलामा त्यस्तो खालको कुनै एउटा हिन्स हुन्छ नि, कहिलेकाहीँ हुन्छ नि त एउटा अलिकति कुरा नमिलेको जस्तो, झगडा परेको जस्तो, अथवा चाहिँ केही कुराहरूमा डाउट्स भएको जस्तो केही भएको थियो कि थिएन त्यति बेला चाहिँ?
त्यो टाइममा पनि भयो। त्यो टाइममा पनि सानो सानो कुरामा त्यत्तिकै पनि ऊ त्यतिखेर अब एकदम धेरै छिटो रिसाउँथ्यो क्या त्यो टाइममा। जस्तो अहिले छ एकदम अहिले पिस जस्तो देखिन्छ, बट त्यो टाइममा चाहिँ एकदम अपोजिट थियो क्या, ऊ एकदम एग्रेसिभ थियो क्या, छिटो रिसाउने ओर्ने गर्थ्यो। त्यो टाइममा एउटा इन्सिडेन्ट के भयो भने बाहिर अब कहीँ घुम्न जाउँ भनेर भनेको थियो। ल ठिक छ नि त भनेर बाहिर घुम्नको लागि निस्किने हुँदाखेरि अब धेरै टाढा चाहिँ नजाउँ, नजिक नजिक रात परिसकेको छ भनेर भनेको थिएँ। त्यो कुरामा झगडा पऱ्यो। झगडा परेर ऊ एकदम त्यो रिसाएर सुइसी हिँड्यो।
घुम्न जाने कुरामा चाहिँ किन झगडा फेरि?
खोइ अनि ऊ एकदम त्यो हुन्छ नि अब रोडमा अब एक्लै अब म पछि पछि एकदम लाज लाग्यो क्या मलाई त्यो मान्छेको अगाडि फेरि झगडा गरेर मलाई त्यस्तो फेरि एकदम मलाई मनै पर्दैन। अनि सुइसी सुइसी फन्केर हिँड्दै थियो। अनि म फेरि मलाई अब बाटोमै झगडा गरेपछि चाहिँ मलाई कस्तो नराम्रो लागेर अनि म त्यो घरै अगाडि एउटा रेस्टुरेन्टमा एक ग्लास मैले बियर पिएको थिएँ।
ए अँ
अनि पछिबाट त्यो पिएर ठिक्क घर गएको, घरमा अलरेडी पुगिसकेको रहेछ। अनि पुगिसकेको रहेछ र त्यहाँनिर फेरि ऊ झगडा गर्ने स्टार्ट गर्यो। त्यतिखेर अब सबैजना हुनुहुन्थ्यो, फ्यामिलीहरू सबैजना हुनुहुन्थ्यो, छिमेकीहरू पनि सबैजना, अब त्यही सबै नजिक नजिक भएर सबै नजिक नजिकै थियो, त्यहाँ छिमेकीहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँनिर फेरि उसले स्टार्ट गर्यो क्या झगडा गर्नलाई, स्टार्ट गर्यो। अनि म आफै अब मान्छे सबले अब हेरिरहेछन्, अब आफै लाज हुन्छ भनेर म अब चुपचापै बसेँ। ऊ एक्कासी ऊ त अब ढोका थुनेर भित्र छिर्यो। मैले त अब केही पनि सोचिनँ, नर्मल लाग्यो। धेरै टाइम भयो। पछिबाट यसो झ्यालबाट हेरेको त ऊ पुरा त्यो साडी हुन्छ नि त्यो पङ्खामा गर्दै रहेछ क्या, लगाउँदै रहेछ। अनि मलाई के अब डर देखाएको होला, जिस्काएको होला जस्तो लाग्यो मलाई सुरुमा त।
भनेको के सुसाइड अटेम्प्ट गर्न खोज्नु भएको?
हजुर हजुर। अनि पछिबाट एक्कासी अब अझै पनि मलाई लागेको छैन कि उसले त अब देखाएको मात्र होला, डर देखाएको होला मलाई भन्ने मैले सोचिरहेको छु कि। एक्कासी उता घाँटीमा लगायो। अनि मलाई डर डर लाग्न थाल्यो, अब चाहिँ साँच्चै के हो कि बा भनेर। अनिदेखि पछिबाट ढोकामा गएँ फेरि म, ढोकामा गएर ढोका लक थियो। अनि डर लाग्यो, एकदम डर लाग्यो।
त्यो डरले मेरो दिमागले काम पनि गरेन त्यतिखेर, अब के गर्ने कसो गर्ने होइन। अनि त्यो खुकुरी थियो, खुकुरीले त्यो ढोकामा हान्दा पनि त्यो एकदम त्यो भएन क्या, त्यो मजाले उयो भएको थिएन। पछिबाट अब हुन्छ नि लाताले कति हाने हाने त्यो होइन, बल्ल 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 त्यो फुट्यो क्या ढोका, बल्ल बल्ल फुट्यो।
ए
फुटेर के भन्छ चुकुल खोलेँ होइन, खोलेर भित्र छिर्दा अब ह्याङै थियो। अनि मैले पक्रेँ,
ए ह्याङ्गिङ अलरेडी ह्याङ भइसक्नु भएको थियो।
हजुर हजुर पक्रेँ, तर भर्खर भर्खरै भएको थियो होइन।
ए अँ
अनि त्यो त्यति गाह्रो चाहिँ भएन भन्नाले अब हस्पिटलै जानुपर्ने खालको चाहिँ भएन, जस ह्याङ चाहिँ ह्याङै थियो।
ए
मैले अनि पक्रेँ, अनि एकदम पुरै अब आँखाबाट आँसु पुरै आइरहेको थियो मलाई होइन। त्यो एकदम दिमागले पनि काम गरेन, मलाई मात्र होइन मेरो फ्यामिली, मेरो छिमेकीहरू सबैजना त्यहीँ हुनुहुन्थ्यो नि त हेर्ने, त्यो कसैको पनि दिमागले काम गरेन क्या, के गर्ने के गर्ने भनेर। अनि पछिबाट अनिदेखि त्यो सबै फुकालेर अनि राख्यो होइन। अनि एकछिनसम्म त्यत्तिकै राखेर पानी सानी दिएर अनि के यो हस्पिटल लानुपर्ने छ कि के छ भनेर, अनि होइन ठिक छ केही पनि छैन भनेर भन्यो। अनि डर लाग्यो क्या, अब भोलि गएर त नराम्रो हुन्छ सोसाइटीमा होइन। अब त्यही भएर चाहिँ अनि पुलिसलाई बोलाएँ, घर छेउमै पुलिसलाई बोलाएर अब पुलिसहरू आउनुभयो होइन, आएर सबै सोधपुछ गर्नुभयो, यताउता इन्भेस्टिगेट गर्नुभयो के हो कसो हो भनेर। केही पनि बोलेन, न मेरो बोल्ने ठाउँ थियो, मलाई होइन न उसले केही पनि बोल्यो, के कारणले भन्दा पनि उसले केही पनि बोल्न सकेन त्यतिखेर पनि, उसले केही पनि भनेन यो कारण यो यो भनेर। अनि एकदम डर लाग्यो मलाई पनि। अनि एउटा पुलिस केस बनायो, पुलिसले आइन्दादेखि यस्तो गर्नु नगर्नु यताउता भनेर अब त्यहाँनिर भन्यो, एउटा रिपोर्ट लेख्यो, उसले गयो पुलिस। अनि मलाई एकदम डर लाग्यो, अबदेखि यस्तो कहिले पनि नगर्नु भनेर मैले एउटा हुन्छ नि यस्तो नगर्नु, बच्चा छ, बच्चाको लागि भए पनि आफूले आफू त बाँच्नुपर्छ होइन, यस्तो गर्नु त मूर्खता हो भनेर मैले सम्झाएँ अब त्यो टाइममा। अनि त्यतिकै त्यतिकै त्यो सकियो। फेरि
त्यति बेला त्यो रिजन के थियो पछि पत्ता लगाउनु भयो?
रिजन त्यस्तो केही पनि होइन, रिजन मैले के भन्छ ड्रिङ्क्स गरेर आएँ भनेर कि उसले।
तर कन्फ्लिक्ट त बाहिर घुम्न जाने बेलामै थियो नि।
घुम्न जाने बेलामा थियो, घुम्न जाँदा फेरि अब उसले अलिक टाढा जाउँ भन्ने, मैले अलिक अब होइन टाढा रात परिसक्यो अब नजिकै जाउँ न भनेर मैले त्यत्तिकै हामी निस्केको थियौँ, बाहिर निस्केको।
ए अँ अँ
अनिदेखि त्यत्तिकै ऊ फन्केर हिँडेको थियो क्या।
भनेपछि त्यति बेलाको त्यो रिजन भनेको त्यति नजिक र टाढाको कुरामा मात्रै हो।
हजुर त्यस्तो केही पनि ठुलो कुरा केही पनि थिएन त्यो टाइममा। त्यो सानो सानो कुरामा ऊ त्यसरी ऊ हुन्छ नि एकदम त्यो उसको दिमागले कामै नगर्ने कि के हो पनि, सानो सानो कुरामै छिट्टो रिसाउने झगडा गर्ने त्यस्तो गर्थ्यो। त्यो टाइमदेखि एकदम मलाई पनि अब डर लाग्न थाल्यो क्या। अब त्यस्तो म त जिस्के जस्तो लागेको थियो, साँच्चैकै त्यस्तो गर्दा त मलाई एकदमै डर लाग्यो क्या त्यो टाइममा। त्यसपछि पनि मैले उसलाई के भन्छ मैले धेरै कहिले पनि उसलाई धेरै मैले प्रेसरै दिन कहिले पनि खोजिनँ क्या, म जहिले सम्झाउनेतिर मात्र गएँ, सम्झाउनेतिर मात्र गएँ। अनि जब ऊ ब्याक युएसए गयो त्यसपछि पनि कतिपय मैले धेरै प्रेसर दिएर फेरि यस्तो गर्ला कि भनेर पनि म धेरै आफूले त्यो चुपै बस्थेँ क्या। त्यसलाई झगडा डिस्कसन पर्न थाल्यो भने पनि बरु म चुप लगाएर बस्दिन्थेँ, ताकि भोलि गएर फेरि यस्तो नगरोस् भनेर। अनि त्यही माथि फेरि बच्चा पनि भएको, अब बच्चा भइसकेपछि अलिकति अब हुन्छ नि त, अब यस्तो त अब ऊ एक्लै अब त्यत्रो तिनजना बच्चाहरू लिएर ऊ हुर्काइरहेको, भोलि गएर त्यस्तो गरिदियो भने त भोलि बच्चाहरूको बिजोग हुन्छ त्यहाँनिर भनेर पनि म एकदम उसलाई सम्झाउँथेँ गर्थेँ, यस्तो गर्नु हुँदैन भनेर भन्थेँ। तर सुरु सुरुमा ठिकै थियो, पछिबाट एक्कासी खै उसलाई के भयो होइन, अघि भने मैले तपाईँलाई यो कुरा
अब जुन त हजुरको फर्स्ट म्यारिजको केसमा त ल ठिक छ, हजुरहरू यङै हुनुहुन्थ्यो, कुरा अलिकति नबुझ्ने हुनुहुन्थ्यो, त्यति बेलाको त्यो खालको माहौल थियो, कन्फ्लिक्ट आयो, दुईजना सेपरेसन हुनुभयो। तर सेकेन्ड म्यारिजको केसमा त अलरेडी म्याच्योर्ड हो नि त होइन, बुझिसकेको, दुईजना अलरेडी म्यारिड, अनि सेकेन्ड लाइफ दुईजनाले स्टार्ट गरिसकेको।
हो।
त्यति बेलासम्म एउटा दुईजना बिचमा अन्डरस्ट्यान्डिङ कहिले पनि बन्न सकेन है, होइन अब चाहिँ मिलेरै अगाडि लाइफलाई बढाउनुपर्छ भनेर।
सुरु सुरुमा त भएकै हो, प्लानिङ गरेकै हो, सबै कुराहरू प्लानिङ अनुसारै अगाडि बढेको।
पछि पछि चाहिँ
त्यो कसलाई थाहा हुन्छ र पछि गएर के हुन्छ भन्ने त्यो त थाहा नै थिएन होइन। त्यही भएर बच्चाको पनि प्लानिङ गर्दै गर्दाखेरि बच्चा पनि अब हामी जन्माउनुपर्छ भनेर त्यही अनुसारले प्लानिङ गर्दै एउटा फ्युचर राम्रो होस्, एउटा होइन एउटा ह्याप्पी फ्यामिली होस् भनेर त्यही सोचेरै अगाडि बढाएको थिएँ। अब त्यो कसलाई के थाहा अब फ्युचरमा के हुन्छ भन्ने, पछिबाट यस्तो भयो होइन। त्यो त्यो चाहेर त्यो आफूले रहर लागेर त्यो उयो हुन्छ नि, कसैले पनि रहरले त त्यो बिहे गर्दैन नि त कसैले पनि होइन, दोस्रो बिहे तेस्रो बिहे भन्ने केही न केही त होला नि त त्यहाँ पनि।
अब हजुरले भन्नु त भइहाल्नु भयो होइन सबै कुराहरू जुन सेकेन्ड म्यारिजको केसमा स्टिल हजुरलाई के लाग्छ, हजुरको साइडबाट गल्ती भएको अथवा चाहिँ भएको छ छैन जस्तो के लाग्छ?
होइन, अफकोर्स अब हुन्छ नि एउटा बुढाबुढीमा दुईजना बिचमा डिभोर्समा पुग्दाखेरि त्यो एकजनाको मात्रै गल्ती भन्ने त हुँदैन होइन, दुईजनाकै गल्ती नै हुन्छ। दुईजनाकै गल्ती केही न केही कुरा नमिलेरै त हो। अब कि मैले उसले उसको कुरा सुनिदिएर उसले हरेक कुरा जे भन्यो त्यही मानिदिएर उसले ब्लकमा राख्दा पनि मैले उसलाई ठिक छ ओके ब्लकमा राख, कहिले न कहिले त खुल्छ होला नि भन्ने कुरा मैले त्यो सहेर मैले एक वर्षसम्म ऊ मसँग नबोलिकन बसेर मैले सहेर चुप्लायो भएको भए त अहिलेसम्म हुन्छ नि सँगै हुन्थ्यौँ कि बा होइन। त्यो प्रेसर जति प्रेसर पीडा जति मैले खपेर बसेको भए त सँगै नै हुन्थ्यौँ होला। तर त्यो पीडा प्रेसर त्यो दुःख त्यो हुन्छ नि त्यो त्यो सबै कुरा नसहेरै म मुभ अन भएको हो। त्यो सहेको भए त सायद हामी सँगै हुन्थ्यौँ होला अहिले पनि। त्यसपछि बादमा बरु कति दुःख कति झेल्नु पर्थ्यो लाइफमा होइन, त्यो भनेको त्यो फ्युचरको कुरा थियो। तर मैले चाहिँ त्यो धेरै अति नै भएर त्यो सहनै नसकेरै हो हामी जे होस् अहिले अफिसियली हाम्रो डिभोर्स पनि भइसकिसकेको छ होइन, त्यो सकिसक्यो, अब च्याप्टरै क्लोज भइसक्यो हाम्रो चाहिँ।
त्यसपछि अनि अब थर्ड म्यारिज।
हजुर।
थर्ड म्यारिजमा अघि हजुरले भन्नुभयो उहाँलाई चाहिँ एउटा कुनै इभेन्टमा भेट्नु भएको थियो।
हजुर।
होइन, त्यो पछि जुन त्यो हजुरले सोसियल मिडिया थ्रु कन्ट्याक्ट गर्दै गर्दै जाँदाखेरि पछि कति बेला थियो, कुन एउटा मोमेन्ट आयो अब चाहिँ होइन हामीले सँगै एउटा अगाडि बढ्नुपर्छ, एउटा दुईजना एउटा जोडी भएर बढ्नुपर्छ भन्ने कुरा चाहिँ आयो?
अघि मैले भने जस्तै त्यही फर्स्ट त देखेको त्यही टिकटकमा हो होइन, त्यही पछिबाट यस नजिक नजिक घर पनि अनि हिँड्ने बाटो नै त्यही थियो, त्यही हुन्थ्यो उसको, हाम्रै घरको अगाडिको बाटोबाट हिँड्नुपर्ने। अनि लाइभमा धेरै जस्तो लाइभ पनि बसिरहेको हुन्थ्यो नि त, त्यही लाइभ बस्दा बस्दै मैले रेगुलरली उसको लाइभमा आउँथेँ, उसले पनि नोटिस गर्न थालेछ। अनि त्यसपछि उसको स्टोरी त सबै मलाई अब मैले हेरि नै रहेको थिएँ होइन। अनि पछिबाट हाम्रो भेट्ने प्लान भयो होइन। अब भेट्ने प्लान हुँदाखेरि फर्मली त्यत्तिकै हामीले भेट्यौँ। भेटेर अब उसले त कहिले पनि देखाएको पनि थिएन मलाई, मैले त देखि नै रहेको थिएँ। एकचोटि चाहिँ जस एकचोटि आउँछु आउँछु भनेर चाहिँ झुकायो होइन, म बाटो कुरिरहेको थिएँ, झुकायो, आएन त्यतिखेर, बिजी भएर रहेछ होइन। त्यतिखेर आउनु पनि अर्कोचोटि चाहिँ अर्को दिन फेरि अनि आयो, आएर बस्यौँ, कुरा गऱ्यौँ। त्यस्तो कुरा पनि के, म त्यति नबोल्ने मान्छे होइन, एकदमै त्यति बोल्दिनँ थिएँ। अनि अब उसले अब उसो र मेरो अब त्यति फर्मली कुराहरू भयो, यताउता घर कहाँ के कसो के हो भनेर मैले त्यतिखेरसम्म चाहिँ मैले उसलाई खुलाएको थिइनँ कि मेरो भनौँ न मेरो बिहे भएको होइन, मेरो बच्चा छ भनेर त मैले सुरुमा अब त्यो सबै कुरा खुलाउनै चाहिएन फर्स्ट उसमा भेटमै होइन। त्यतिकै फर्मली कुराहरू भयो। त्यसपछि अब घर फर्क्यो, पछिबाट त्यत्तिकै त्यत्तिकै बोल्दै जाँदा फेरि जस्ट अब नम्बर पनि सेयर थिएन, सेयर गरिसकेको थिएन, पछिबाट नम्बर सेयर गऱ्यौँ। सुरुमा त त्यही उसमै बोल्ने हो, लाइभ टिकटक लाइभमा आउँथेँ त्यत्तिकै बोल्ने। अनि पछिबाट नम्बर सेयर गरेर चाहिँ बोल्न थालेँ। बोल्न थाल्दै गर्दाखेरि अनि पछिबाट मैले मेरो स्टोरीहरू पनि बताएँ, अनि उसको पनि स्टोरीहरू बतायो यस्तो यस्तो भनेर। अनि पछिबाट एज अ फ्रेन्ड नै हामी बोलिराख्यौँ, एज अ फ्रेन्ड नै हामी बोल्दै थियौँ। बोल्दै गर्दाखेरि पछिबाट अब हुन्छ नि टाइमहरू कट्दै गयो कट्दै गयो। अनि उसलाई पनि अब अनि मेरो बारेमा अब जस्ट भनौँ न अब थाहा भयो भनौँ न मेरो अब यसरी बिहे भएको यो यो त्यो भनेर होइन। अब बिहे भएको थाहा भयो, त्यो कुराले अलिकति ऊ अब एकदम उसलाई पनि एकदम नराम्रो लाग्यो, ऊ एकदम डिप्रेस भयो। मैले किन अब अगाडि नभनेको यस्तो यस्तो भन्ने कुराहरू गर्दै थियो। गर्दाखेरि अब मैले भनेँ मेरो यस्तो यस्तो हो, मसँग अब मेरो आफ्नै उयो छ, अब म आफ्नै मेरो आफ्नै अब पीडा थियो होइन, मैले अगाडि चाहिँ भन्न चाहिनँ, बिस्तारै भन्छु भन्ने भयो भनेर भनेँ। अनि ऊ अलिकति टाढा हुन खोज्दै थियो कि अनि टाढा टाढा हुन खोज्दाखेरि अनि म चाहिँ उसलाई अब सम्झाएको सम्झाएको थिएँ, यो त्यो भनेर, यस्तो हो यस्तो हो भनेर।
ए अँ। ओके।
म टाइम एउटा टाइम आउँथ्यो, एउटा सही टाइम आएको बेलामा तिमीलाई भन्थेँ भन्ने सोचिरहेको थिएँ भनेर भने। अनि ऊ टाढा हुँदा त्यत्तिकै त्यत्तिकै अब ऊ फेरि त्यहाँबाट पनि अब जे होस् हुन्छ नि, अब सँगै भयो भने अलिक तनाव हुन्छ भनेर चाहिँ ऊ अलिक टाढा हुन खोज्दै थियो। अब यता दुबई आउने प्लान गऱ्यो होइन, दुबई आउने प्लान गऱ्यो। दुबई आउने प्लान गर्दा फेरि म पनि अब सँगै जान्छु होइन हुँदैन भनेर अनि सँगै आउने प्लान भयो। तर अलिकति के टिकटको अलिकति के के नमिलेर हामी 15 दिनको ग्याप गरेर आयौँ होइन। अनि आइसकेर पछिबाट यहाँ आइसकेपछि चाहिँ अनि फेरि अब थाहा भयो भनौँ न, यो युएसएबाट थाहा भयो कि दुईजना यस्तो यस्तो भनेर। अनि थाहा भइसकेपछि मान्छेहरूले अब उसले डाइरेक्टली उसले कन्ट्याक्ट गर्यो गर्न चाहिँ युएसएबाट कन्ट्याक्ट गरेर यस्तो यस्तो भनेर भन्यो उसलाई, अहिलेको वाइफलाई होइन भन्यो। उसले भन्दाखेरि होइन यस्तो होइन, म त त्यतिकै पनि म आफै म यो कुरा सुनेर म आफै टाढा भएको हो भनेर उसले भन्दै थियो। मलाई थाहा भएन, म त हामी अब यस्तो केही पनि होइन, अब आफू आफ्नो एउटा लाइफ अगाडि बढाउनुपर्छ भनेर म हिँडेको हो। मलाई थाहा थिएन कि तपाईँको यस्तो यस्तो भनेर, तपाईँको के हो कसो हो, तपाईँ सल्भ गर्नुहोस् आफै भनेर उसले कुराहरू गर्दै थियो।
तर हजुरले पहिल्यै भेट्पछि त्यो उहाँलाई बताइसक्नु भएको थियो भनेर तपाईँको स्टोरी?
मेरो सँगको स्टोरी मैले बताएको थिएँ, तर ऊ त्यो कुरालाई ऊ चाहिँ टाढा ऊ टाढा भएको थियो क्या, ऊ चाहिँ टाढा जाँदै थियो।
अब ओके ओके
टाढा जाँदा जाँदै म पनि ऊसँगै सँगै भएर चाहिँ अनि जब उसलाई थाहा भयो यस्तो यस्तो म आफै पनि टाढा हुन खोजिरहेको छु यताउता होइन, अब यो तपाईँको यस्तो हो, तपाईँको प्रब्लम तपाईँ सल्भ गर्नुहोस् आफै होइन, अब मलाई थाहा छैन यो बारेमा केही पनि, त्यही भएर म आफै अब अगाडि बढ्न खोजेको हो भनेर भन्दाखेरि अब दुईजना बिचमा के के कन्भर्सेसन भयो। अनि उसले सरी सरी पनि भन्दै थियो होइन, सरी मलाई यो बारेमा अब तपाईँको प्रपर्टी तपाईँकै सबै थोक हो, तपाईँ आफै उयो गर्नुहोस्, मलाई यो बिचमा उयो पनि पर्नु पनि छैन भन्ने कुरा अगाडि गर्दा गर्दै फेरि पछिबाट एक्कासी सोसियल मिडिया युज भएर चाहिँ अब धेरै कुराहरू बदनामतिर अब लग्यो क्या, मान्छेहरूले अलिक नेगेटिभतिर लगिदियो क्या यो कुरालाई। उता युएसबाट पनि नराम्रो कुराहरू डाइरेक्टली पोस्टहरू हुन थाल्यो, भिडियोमा टिकटकमै पोस्ट हुन थाल्यो, अलिक नराम्रो बढ्दै गयो। त्यसपछि फेरि म अर्कै ठाउँमा गएँ, भन्नाले दादा, मेरो दादा पनि यहीँ हुनुहुन्छ, दादासँगै अर्कै ठाउँमा गएँ, बनु उसकै ठाउँमा थियो। अनि त्यो बिचमा उनीहरूको अब उसलाई अलिकति टेन्सन तनाव भइरहेको थियो। त्यो बिचमा फेरि उता बाहिरबाट पनि अझ अर्को प्रेसर दिएको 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 गरेर अनि अब के गर्ने त भन्दाखेरि अब होइन, अब यसै अब नराम्रो उसै नराम्रो, बरु यसरी नै बदनाम गर्ने हो भने त ठिकै छ, अब यही मान्छेको नामले नै अगाडि बढ्ने हो भन्ने उसले पनि एउटा सोच्यो त्यो कुरालाई। त्यही कुरा सोचेर चाहिँ अहिले हामी अहिले यहाँसम्म छौँ।
अघि तर स्टिल अब त्यो खालको एउटा वार त अझ चलिरहेछ दुईजनाबाट, उताबाट पनि भिडियो पोस्ट गरेको गरेकै, यताबाट पनि पोस्ट गरेको गरेकै, एकले अर्कालाई त्यो खालको एउटा दोषारोपण भन्छ नि होइन, त्यो भइरहेछ।
हजुर,
यो कहिलेसम्म चल्ने हो त अब फेरि?
यो चाहिँ कस्तो भने अलरेडी डिभोर्स त भइसकेको होइन। मान्छेहरूले के भन्छन् भने कमेन्ट गरिदिन्छन्, तपाईँको त डिभोर्स भइसकेको अरे, उताबाट के भन्छ एकतर्फी डिभोर्स भएको भनेर भन्छ, के भन्छ मान्छेले यहाँ आगो लाउने काम गरिरहेको हुन्छ क्या धेरै जस्तो। अनि उताबाट फेरि वार आउने।
ओहो हो।
तर हाम्रो त अलरेडी लिगली रूपमा मैले एउटा भनौँ न नेपालको जिल्ला अदालतबाटै मैले लयरलाई हरेक कुराको प्रुफ दिएर, किनभने एउटा छोरा मान्छेले डिभोर्स प्रोसेस गर्दाखेरि त अलिक गाह्रै हुन्छ नि, छोरी मान्छेको हक दिन्छ धेरै जस्तो है नेपालको उसमा।
हो हो।
अनि मैले कसरी मैले हरेक कुराको प्रुफ त्यहाँनिर दिएर सबै कुरा हेरेर अनि डिभोर्स भएको हो। अनि त्यत्तिकै त हुन्छ नि त्यो फेक कुराहरू मैले बोलेर अहिले जसरी मैले अहिले बोलिरहेको छु, मान्छेहरूले अब कतिले भन्नुहुन्छ होला फेक यो बोल्दैछ यो भनेर, तर हरेक कुराको डिटेल्स मैले त्यहाँनिर दिएर मैले साँचो कुरा त्यो पनि बोलेको भरमा होइन, मैले त्यो रिटर्न कति कुराहरू छ नि त प्रुफहरू मसँग सबै कुराहरू त मैले राखेको थिएँ नि त। त्यो रिटर्न प्रुफहरू चाहिँ मैले उहाँ लयरलाई मैले पेस गरेर चाहिँ उहाँले प्रोसेस अगाडि बढाएर चाहिँ सक्सेस भएको हो नि त। डिभोर्स नभए त्यतिकै डिभोर्स त हुँदैन नि त। त्यो पनि छोराले केटा मान्छेले अब प्रोसेस गर्दाखेरि त गाह्रै हुन्छ। सबै कुरा प्रुफ मैले त्यहाँ दिएरै हाम्रो डिभोर्स भएको हो।
अघि छोराको कुरा भन्नुभएको थियो, छोरा अहिले कोसँग छ?
छोरा वहीँ छ, युएसमै छ। नबोलेको धेरै नै भयो। लास्ट मैले उसको बर्थडे चाहिँ माघ 23 गते हो। उसको माघ 23 गते मैले उसलाई कन्ट्याक्ट गर्दाखेरि अब बोल्न दिएन। उसले अब कन्ट्याक्ट गर्दाखेरि किन यताउता गर्छस्, के जिम्मेवारी निभाएको छस् भनेर भन्छ। जब उसले मलाई एउटा रेस्पोन्सिबिलिटीको लागि त उसले मसँग कन्ट्याक्ट गरेर ल तेरो रेस्पोन्सिबिलिटी यो हो भनेर भन्नुपर्छ। किन हामी सँगै भएको भए त ल ठिक छ, नेपालमा भएको भए या युएईमा भएको भए त त्यो मैले गर्नुपर्ने मैले सबै थाहा छँदैछ। ऊ युएसमा छ अलरेडी, कि मलाई दिनु पऱ्यो नि त, तेरो ल यो जिम्मेवारी यो है भनेर भन्नु पऱ्यो। न मलाई बोल्न दिएको छ, न कुरा गर्नलाई एउटा वातावरण बनाएको छ। रेस्पोन्सिबिलिटीको नाममा उसले मलाई एउटा केही पनि उसलाई मलाई गर्ने एउटा केही दिएकै छैन भने मैले अब कसरी गर्नु भनौँ न यहाँ बसेर, कि उसले त एउटा बाटो खुलाउनु पऱ्यो।
अनि तर हजुरहरूको सेपरेसन हुने बेलामा, डिभोर्स हुने बेलामा, त्यहाँ बेलामा अब जुन हस्बेन्ड वाइफको पो डिभोर्स भयो त, बाउ आमाको पो डिभोर्स भयो त, तर बच्चालाई त कसले जिम्मा लिने भनेर त्यहाँ त्यो क्लज पनि थियो होला नि त फेरि।
हजुर, यो चाहिँ यस्तो त्यसमा बच्चाको उसमा छोरा मान्छेले गर्दाखेरि चाहिँ त्यो त्यहाँनिर मैले के लेखेको थिएँ बच्चाको उसमा, मैले बच्चा पनि मैले हेर्न पाउनुपर्छ होइन, रेस्पोन्सिबिलिटी मैले हरेक कुरा मैले दिने हो, मैले बोल्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ भन्ने कुरा मेरो तर्फबाट चाहिँ मैले त्यसरी उयो गरेको थिएँ क्या। मैले सबै कुरा मैले गर्ने भनेरै मैले त्यहाँनिर गरेको छु त्यहाँनिर पेपरमा।
ए तर डिसिजन कस्तो चाहिँ हजुरले मात्रै, हजुरको साइडबाट मात्रै भएको हो, उताबाट भएको छैन?
जुन त्यो पेपर चाहिँ जस्तै अब प्रोसेस एउटा भनौँ न, अब जस त्यो प्रोसेस त्यस्तो हुँदो रहेछ कि जस अब मैले मेरो तर्फबाट मैले गरेँ, पेपरहरू सबै रेडी गरेँ, लयरले के गर्नु हुँदो रहेछ त्यसलाई भने अदालतमा लगेर त्यो घरमा पुर्याउनु हुँदो रहेछ, केटीको घरमा त्यो डकुमेन्टहरू सबै पुग्ने, त्यो बुझ्नुपर्ने रहेछ होइन।
ओके।
त्यो उहाँलाई पनि थाहा छ, उहाँलाई अलरेडी उहाँलाई पनि पुग्छ यो कुरा, तेरो घरमा यस्तो यस्तो आउँदैछ, तेरो यो डकुमेन्टहरू यो यसको भनेर उसले हेर्ने हो, हेरेर के हो कसो हो भन्ने कुरा लाग्ने होइन। त्यो डकुमेन्ट हेरेर त्यहाँ लेखेको कुराहरू सबै देखेर अगाडि बढ्ने, उसले त्यो कुरा बुझ्दै नबुझ्ने। त्यो नबुझेपछि हाम्रो अदालतले चाहिँ एउटा 3 चोटि कतिसम्मको टाइम दिँदो रहेछ, त्यो पनि मलाई एक्ज्याक्टली थाहा भएन। त्यो बार बार पुगेर त्यो रिफ्युज भएपछि चाहिँ त्यो अनि मेरो हुन्छ नि जस्तो मेरो त्यो प्रुफहरू हरेक कुरा हेरेर चाहिँ त्यो एकतर्फी डिभोर्स पनि दिँदो रहेछ कि।
ए भनेको अहिले हजुरहरूको चाहिँ वान साइडेड डिभोर्स भइसक्यो।
हजुर भइसक्यो,
ए ओके, त्यो अब त्यो लिगलाइज नै हो होइन?
हजुर लिगलाइज नै हो। त्यो कुरामा अब होइन डिभोर्स भएको छैन भन्ने त्यो होइन, त्यो अब अलरेडी डिभोर्स त्यो के भन्छ अदालतले नै गराएको हो त्यो। त्यो मैले आफै त्यो गरेर त्यो पेपर हुन्छ नि, मान्छेले भन्छ नि फेक डकुमेन्ट बनाए के भनेर, तर त्यो होइन, त्यो एकदम त्यो लिगल हो त्यो।
अघि एकचोटि हजुरले भन्नुभएको थियो नि तिनजना वाइफको हस्बेन्ड भनेर, नेपाली ठाडो भाषामा भन्दाखेरि तिनवटा के भन्छ त्यो स्वास्नीको पोइ भन्छ नि होइन?
हजुर हजुर
मैले एक दुईवटा भिडियो देखाएको थिएँ। अब त्यो तिन तिनवटा स्वास्नी बिहा गर्ने मान्छेको अझै पनि के भर त्यसले अझ चारवटा पनि गर्न सक्छ, पाँचवटा पनि गर्न सक्छ भन्ने खालको क्वेसन पनि मैले देखाएको थिएँ।
हजुर,
यसमा के भन्नु छ, केही भन्नु छ हजुरको साइडबाट?
त्यस्तो हो, मान्छेको त्यो आफ्नो पोइन्ट अफ भ्यूले हेर्ने हो, मान्छेको सोचाइ हो। तर चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, कसैले पनि त्यो रहरले म यतिवटा बिहे गर्छु भन्ने कसैले पनि त्यो रहरले गर्ने होइन। बिहे भनेको त्यो लेखेको पनि हुनुपर्छ होइन। त्यो अब हुन्छ नि 4वटा 5वटा भनेको त्यो चाहिँ अब त्यो हुँदै होइन, त्यो एकदम त्यो मान्छेको एकदम गलत त्यो धारणा राख्नुभएको हो होइन। त्यो मैले पनि यहाँसम्म आउँदा मैले त्यो मलाई पनि रहर छैन होला नि त, म किन तिन तिनवटा किन टाउकोमा किन धेरै प्रेसर लिने हो र भनौँ न। एउटाको प्रेसर दुइटाको त्यो प्रेसर हो कि हो कि? अब त्यो पहिलोमै त्यस्तो भइहाल्यो होइन, त्यो सानो उमेरमा बिहे गरेको त्यस्तो यस्तो भयो। दोस्रोमा अब कति कुराहरू अब अघि भनिगएँ, त्यो कसैलाई पनि रहर हुँदैन कि यो बिहे गर्दै फेर्दै बिहे गर्दै फेर्दै, त्यो कसैलाई पनि रहर, त्यो प्रेसर कसैले पनि लिन चाहँदैन, कतिको बाध्यता हुन्छ होइन। अब कति सुन्नुहुन्छ नि यहाँनिर अब नेपाली समाजमा डोमेस्टिक भाइलेन्सहरू भइरहेको हुन्छ, मान्छे बाध्यताले पनि कति बसिरहेको हुन्छन्, कति नसकेर अर्को बिहे गरेर हुन्छन्, तर अर्को बिहे गर्नु बित्तिकै मान्छे गलत त हुँदैन नि त। त्यो रहरले डिभोर्स कसले गर्छ? कसैले पनि गर्दैन नि, बाध्यताले होला, कतिको प्रेसर हुन्छ, के हुन्छ।
अझै केही छ हजुरलाई हजुरको साइडबाट मैले चाहिँ यो कुरा भन्नु पाए हुन्थ्यो, यो कुरा चाहिँ क्लियर गर्नु पाए हुन्थ्यो भनेको छ?
मैले अब जुन मलाई आरोपहरू जुन चाहिँ मलाई हुन्छ नि नराम्रो कुराहरू राखेर गाली गरेर दुनियाँमा के भन्छ भिडियोहरू बनाइराख्नु भएको छ होइन, र मलाई त्यो कुराहरू मैले भनिगएँ होइन। रियालिटी के हो भन्ने त्यो कुरा भनेको हामी उहाँ युएसमा भएको मान्छे, म, मेरो फ्यामिली, मेरो छिमेकी बाहेक कसैलाई पनि थाहा छैन के हो भनेर। त्यो उहाँहरूलाई मात्र थाहा छ कि त्यो भोग्ने मान्छेलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। जति मान्छेहरूले आरोप लगाउँदै हुनुहुन्छ नि त्यो भनेको एकदम रियालिटी के हो भन्ने कुरा चाहिँ कसैले पनि बुझाएको पनि छैन। यो मान्छे अब यो मान्छे खराब, म राम्रो पनि भन्ने होइन, दुईजना बिचमा हाम्रो दुईजनाकै गल्तीले गर्दै हो अहिले हामी सेपरेट हुनु परेको होइन। मैले अघि नै पनि भएँ, म चुप लगाएर बस्दैको भए सायद अहिलेसम्म पनि सँगै हुन्थ्यो मलाई, तर धेरै सहनै नसकेर हो छुट्नु पऱ्यो। अब अहिले मान्छेहरूले दुनियाँ आरोपहरू लाउँदै हुनुहुन्छ, तर त्यो कुरा चाहिँ बुझ्नु नै भएको छैन क्या। त्यत्तिकै एउटा भिडियो हेरेर जज गरिदिनु हुँदैन, अरूलाई पनि जज गर्दै हुनुहुन्छ। यो मेरो मात्रै होइन, धेरैजनाको सुनिन्छ होइन, धेरैजनालाई गाली, अरूलाई पनि अब अरूले दोस्रो बिहे गर्नु बित्तिकै अरूलाई पनि ए यसले अर्को बिहे गर्यो भनेर कति टिकटकमा पनि आइरहेको हुन्छ होइन। अब त्यो मेरो मात्र उयो त होइन, यो अहिले हाम्रो यस्तै छ क्या। अहिले टिकटकलाई अलिकति मान्छेले अलिक नराम्रो तरिकाले युज गर्दै अरूलाई डाइरेक्टली नराम्रो भनिदिने, त्यो बुझ्नु त पऱ्यो नि दुईतर्फी के हो भन्ने कुरा।
त्यो जति पनि हजुरलाई एउटा दोष लगाएको छ, ब्लेम आएको छ, त्यसमा केही कुरा छुटेको छ क्लियर गर्नलाई?
हजुर, उहाँबाट बाहिरबाट चाहिँ एउटा आरोप लगाएको थियो, के भन्छ मनुले चाहिँ म सन्दीपलाई पाइनँ भने चाहिँ म एउटा सुसाइड नोट लेखेर मरिदिन्छु भनेर यस्तो कुरा चाहिँ बाहिरबाट चाहिँ आरोप लगाएको हो, तर यो होइन
ए त्यो त्यतिको आरोप मात्रै हो त्यो।
होइन, हजुर आरोप मात्र लगाएको हो, यो केही पनि होइन। यस्तो आफै बनावटी उहाँले भन्नुभएको हो।
भाइको साइडबाट पनि केही छ लास्टमा चाहिँ यो कुरा चाहिँ म भन्छु भन्ने त्यही लागेको छ भनेदेखि चाहिँ भाइको कुरा राखौँ, त्यसपछि अनि हामी अलमोस्ट क्लोजिङ गरौँ होला।
अब लास्टमा अन्त्यमा आइपुग्दाखेरि अब यत्रो हामी हाम्रो गफ भयो यो सबै होइन, यो पोडकास्टमा हाम्रो कुराहरू भयो। अब यही कुराले गर्दा फेरि भोलि फेरि अब फेरि ब्याक अरू भिडियोहरू आउला होइन।
अरू अरू पनि आउँछ।
अब त्यो सबै कुराहरू आउँदाखेरि फेरि अब धेरै कुराहरू निक्लिन्छ, त्यो थाहा छ होइन। यो सबै कुरा फेरि मैले क्लियरिफाई गर्न मैले चाहिनँ, किनभने अलरेडी मैले डिभोर्स हुँदाखेरि सबै प्रुफसहित मैले उहाँ लयरलाई अदालतमा पेस गरेको हो। मैले अब फेरि पनि मैले कसैलाई मैले प्रुफ दिन जरुरत लाग्दैन मलाई होइन। अब केही कुरा फेरि अगाडि फेरि केही कुरा बुझ्नु छ, जान्नु छ, केही कुरा अगाडि एक्सन लिनु छ, त्यो सबै कुरा अब लिगली रूपमा जाँदा राम्रो, किनभने म पनि लिगली रूपमै गएर एउटा प्रुफसहित डिभोर्स पेपर डिभोर्स भएको हाम्रो होइन। त्यही भएर अब अरू केही कुरा गर्नु छ, केही कुरा जान्नु छ भने लिगली रूपमा जाँदा राम्रो भनेर भन्छु। अनि अन्त्यमा फेरि के भन्न चाहेँ भने मैले जुन कुरा चाहिँ अब फर्स्ट वाइफमा जाँदाखेरि चाहिँ कति कुराहरू मेरो पनि गल्ती धेरै भयो होला, त्यसमा चाहिँ म यहीँ हजुरको पोडकास्ट मार्फत सरी भन्न चाहेँ। अनि त्यसपछि सेकेन्डमा जाँदाखेरि त्यो धेरै अब तनाव डिप्रेसनको कारणले होइन धेरै कुराहरू अब सहन नसकेर म थर्डमा जम्प भएको हो। अहिले म एकदम खुसी छु होइन, धेरै खुसी छु। अब भन्नुहुन्छ अब फेरि थर्डमा पुग्दा फेरि फोर्थमा जाला भनेर भन्नुहुन्छ। त्यो कुरामा चाहिँ म के भन्छु भने हस्बेन्ड वाइफ दुईजना बिचमा अन्डरस्ट्यान्डिङ भयो भने रिलेसन कहिले पनि नराम्रो हुँदैन, एकदम रिलेसन स्ट्रङ हुन्छ। त्यति भइदिइसकेपछि त्यो अर्को बिहे भन्ने नै हुँदैन क्या। दुईजना बिचमा एउटा अन्डरस्ट्यान्डिङ हुनुपऱ्यो, हरेक कुरामा माया सपोर्ट हरेक कुरा चाहिन्छ। त्यो भयो भने रिलेसन कहिले ब्रेक नै हुँदैन क्या। अब हामी अहिले खुसी छौँ, सब एकदम ठिक छ, यति नै हो।
मदेखि बाहेकको मान्छेलाई मेरो कारणले कस्तो दुःख पनि भइरहेको हुन्छ होइन, त्यो चिजले पनि मलाई नराम्रो लाग्छ क्या। सो मेरो कारणले चाहिँ जतिजनालाई पनि असर पुगिरहेको छ होइन, I'm extremely sorry. म चाहन्छु म कसैलाई पनि अन्जानले पनि म वचन लगाउँ भन्ने खालको म मान्छे नै होइन कि दाइ। नभए कति थोक वचन लगाइरहँदा 4 वर्षपछि म हरेक कमेन्ट सेक्सनमा गएर तँ फलानु फलानु भन्न म सक्छु नि, म पनि बोल्दा के लाग्छ र दाइ होइन, तर पनि कस्तो लाग्छ भने उहाँहरूको सोच हो भन्ने लाग्छ है। सो यही भन्न चाहन्छु म चाहिँ, यहाँबाट चाहिँ म माफी नै माग्न चाहन्छु हजुरलाई। अझै पनि म्याम होइन, मैले गरेर केही चिज हजुरको लाइफमा त्यस्तो भएको छ अझै पनि लाग्छ भने होइन, म यहाँलाई हात जोडेर बिन्ती गर्छु। म चाहन्छु इफ हजुर अहिले त मेरो होइन हामी दुईजना श्रीमान श्रीमती भएका छौँ, हजुरलाई कुनै चिज गरिदियोस् भन्ने लाग्छ भने उहाँले पनि हजुरको बाबुको बाबाले केही गरिदियोस् भन्ने लाग्छ भने प्लिज हजुर पर्सनली इन टच आइदिनु, रेस्पोन्सिबिलिटी लिइदियोस् भन्ने लाग्छ भने हजुर आइदिनुहोस् होइन। किनभने यो चिज सायद मैले बोल्दाखेरि अलिक अक्वर्ड सुन्ने होला होइन, तर कसै दुईजना भइराख्दाखेरि पनि अब बाउले भन्यो आमाले नगर्ने होला, बुढीले नगर्ने होला भन्ने हुन्छ, म त्यो टाइपको पनि होइन होइन। हजुरलाई केही चिज म लाग्छ इफ भने होइन, प्लिज इन टच आइदिनु, केही कुरा क्लेरिफिकेसन मन दुखाउ केही पनि छ भने आएर भनिदिनुहोस्, मलाई यो चिज चाहिएको छ मेरो बच्चाको लागि, हामीले सक्ने होइन हामी डेफिनेटली गर्छौँ क्या। तर यी चिजहरू बाहिर माथि बढिरहँदा हजुरको त्यो 3वटा बच्चालाई पनि साह्रै गाह्रो हुन्छ होइन, हाम्रो फ्यामिलीलाई पनि गाह्रो हुन्छ, हजुरको फ्यामिलीलाई पनि। यो एकअर्काको झगडाले नि बाहिरको मान्छेले धेरै रमाइलो लिइराख्नु भएको छ होइन। किनभने हजुरले आफैले स्वयं भन्नुभएको छ, हजुरलाई हजुरको श्रीमान छोड्दाखेरि एकदमै प्रब्लम भयो, हजुरको श्रीमान हिजोको दिन अहिले मसँग, त्यो श्रीमान मसँग हुँदाखेरि अहिले मलाई पनि प्रब्लम भयो के। हाँसी हजुर अगाडि बढिसक्नुभयो, हाँसी खुसी अगाडि बढेको देख्न पनि पाइयोस् होइन। इफ मनमा केही छ भने आइदिनुहोस् पर्सनली। बाहिरको मान्छेले कति धेरै के यो क्ल्याप your hands टाइपको भयो, यहाँको पनि सबै साथी दुश्मन छैनन्, साथी जस्तो गर्ने मान्छेले पनि पछाडि छुरा हान्नेछन्, उचालिदिनेछन्, पछारिदिनेछन्। मैले चिजहरू रियलाइज गरेको छु कति दिनदेखि। सो मैले यी चिजहरू पनि मैले पर्सनली भन्न खोजेको यो पोडकास्टको थ्रुबाट पनि भन्न चाहन्छु, प्लिज त्यस्तो अझै पनि केही छ भने उहाँसँग पर्सनली इन टच रहेर यहाँलाई के गर्न मन छ बाबुको लागि उहाँले गर्नै पर्छ।
मैले पनि त्यही भन्न होइन, मैले पनि त्यही एड गर्न खोज्दै थिएँ कि रेस्पोन्सिबिलिटी पुरा गरेको छैन छोराको भन्ने कुराहरू बाहिरको मान्छेलाई जस्तै मिडियामा आएर भन्नुभन्दा बरु मलाई नि पर्सनल्ली मलाई भन्दा भयो नि त, मलाई पनि त मन छ नि त, मैले त अहिलेसम्म देखेको पनि छैन, मलाई कति भेट्न मन लाग्यो होला, भोलि गएर छैन।
ए हजुरले एकचोटि पनि देख्नु भएको छैन?
अनि त्यही कुरा मैले रेस्पोन्सिबिलिटी लिँदाखेरि भोलि गएर त्यो त मलाई त दिनु पऱ्यो नि त, एउटा जिम्मेवारी दिनु परेन मलाई नै होइन, भिडियो कलमा कुरा हुन्छ जस्तै भनेर फिजिकल्ली मैले भेटेको छैन, त्यो मलाई रेस्पोन्सिबिलिटी दिँदा म कति खुसी हुन्छु होला।
इभन फोटो पनि देख्नु भएको छैन? ए ओके, ए ओके,
मसँग एउटा हुन्छ नि त, मलाई भन्नु पऱ्यो तेरो छोरा हो त यो गर होइन, त उसले जे होस् ठिक छ यो कुरामा उसले बच्चा भेट्ने कुरामा उसले अलिक टाढा छ होइन, मलाई टाइम दियोस्, मलाई अलिकति मलाई ल यो टाइमसम्म त राख, त रेस्पोन्सिबिलिटी पुरा गर, सक्दैन भने पनि ठिक छ त मैले के गर्नुपर्ने हो त्यो त म त गर्न सक्छु नि त, त्यो जिम्मेवारी त मलाई दिनु पऱ्यो नि त। कन्ट्याक्टमा छैन, कन्ट्याक्टमा आउँदाखेरि तँलाई देखाउँदै देखाउँदिनँ भनेपछि त मैले कसरी त्यो मैले मौकै पाइनँ नि त, त्यो त मलाई दिनु पऱ्यो नि त मौका। अब मैले चाहेको चाहिँ यही हो कि कमसेकम मलाई एकचोटि आएर एउटा टचमा बसेर मलाई भन्नु पऱ्यो तेरो छोरा हो त यो गर, मलाई भन्नु पऱ्यो, म धेरै खुसी हुन्छु। त्यो मैले मौका पाउँदा आफ्नो छोरालाई गर्दाखेरि म कति खुसी हुन्छु होला। मैले चाहिँ त्यति नै मैले चाहेको चाहिँ।
ल, अब हाम्रो कुरा सकियो।
होइन, अब कुरा सकिँदा सकिँदै मैले पनि के भन्न चाहेँ भन्दाखेरि हजुरहरूको एउटा जुन किसिमको एउटा अहिले प्रब्लम्स भइरहेछ र हजुरहरूसँग जो सम्बन्ध मान्छेहरू हुनुहुन्छ, हजुरहरूको यो समस्या छ भनेदेखि हजुरहरू बिचमा नै पर्सनली नै यसलाई सर्ट आउट गर्नु होला, होइन? यसरी पब्लिकमा आएर, सोसियल मिडियामा आएर यो सबैले भने जस्तो नौटङ्की गरेर अरूलाई त्यो के भन्छ मजाकको पात्र बनेर आफू, होइन, त्यो राम्रो पनि होइन, होइन? त्यो पछि आफ्नो बालबच्चाहरूलाई पनि, अब हजुरको पनि छोरी छ, उहाँको पनि अब अरू छोराहरू छ, होइन, त्यो फ्युचरमा उहाँहरूलाई अफेक्ट पर्न सक्छ कि यो कुराहरूले, होइन? उहाँहरूलाई त्यो खालको एउटा मेन्टल्ली अफेक्ट नपरोस्। त्यसै कारणले गर्दाखेरि हजुरहरूको यो समस्या कसरी हुन्छ, हजुरहरूसँग सम्बन्धित मान्छेले पनि त्यही खालको एउटा सोच लिएर अगाडि बढ्नु होला। हजुरहरूलाई एकदमै शुभकामना छ।
Thank you so much दाइ।
अनि हाम्रो अडियन्सहरूलाई पनि मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रो आजको यो पोडकास्ट न सन्दीप भाइ राइट, न मनु बहिनी राइट, न उहाँहरूसँग सम्बन्धित व्यक्तिहरू राइट, यो राइट रङ भनेर हामीले यो डिसिजन गर्नको लागि हामीले पोडकास्ट गरेको होइन। कतिजना मान्छेहरूको क्वेसन पनि थियो र भाइको एउटा इच्छा पनि थियो कि मैले पनि केही बोल्नुपर्छ भन्ने कुरा थियो। त्यही कुरालाई नै हामीले आज पोडकास्टमा प्रस्तुत गरेका हौँ। अब यो राइट रङ के हो भनेर बुझ्ने चाहिँ जिम्मा मैले हाम्रो अडियन्सहरूलाई नै दिएँ। हजुरहरूलाई कस्तो लाग्छ पोडकास्ट कमेन्ट गर्नु होला। त्यही नै भन्न चाहेँ। Thank you so much.
Thank you so much.
Thank you so much दाइ, हजुरले यति टाइम हामीलाई दिनुभयो होइन, यति व्यस्तताको टाइममा पनि यो पोडकास्ट रिलिज भइरहँदा कति गाली हाम्रो साइडबाट हजुरहरूलाई पनि आउँछ होला, एक्सट्रिमली सरी फर that. र अर्को कुरा पनि कस्तो भन्दाखेरि यो पोडकास्ट रिलिज भइसकेपछि जति जे भन्न मन लाग्छ गर्नुहोस्, हाम्रो साइडबाट चाहिँ फेरि पनि हामी सोसियल मिडियामा यो त्यो भनेर क्लियरिफिकेसन गर्न चाहिँ हामी आउँदैनौँ। यहाँहरूको माया, यहाँको साथ, यहाँको सपोर्ट सधैँभरि हामीलाई चाहिन्छ पनि होइन। यहाँ not only in TikTok होइन, फर्दर पनि कसैले बिजनेस गरिराख्दाखेरि पनि, कसैले केही गरिराख्दाखेरि पनि, र यहाँहरूको माया सधैँभरि हामीलाई चाहिन्छ। र फेरि पनि भन्न चाहन्छु, हाम्रो साइडबाट मन दुखाउँछ भने चाहिँ हाम्रो साइडबाट चाहिँ extremely sorry and thank you so much.
Normally मैले अब हाम्रो दिदीबहिनीहरूलाई चाहिँ भन्ने गरेको छु, चेली माइतीमा आइसकेपछि माइतीबाट चेलीलाई खाली हात पठाउनु मिलेन
कस्तो राम्रो मौकामा आज तिज आउने बेलामा।
है। ल, तिजको शुभकामना सहित खै कुन कुन हो यो चाहिँ थाहा भएन। यो एउटा बहिनीलाई उपहार छ।
Thank you so much.
यो चाहिँ Nirjan general trading बर्दुबईबाट उपलब्ध गराइदिनु भएको छ।
हजुर,
बहिनीलाई कुनै मेकअपको सामानहरू अथवा चाहिँ कुनै क्लोदिङ्स आइटमहरू चाहियो भनेदेखि यो ठाउँलाई भिजिट गर्न सक्नुहुनेछ है।
thank you so much.
उहाँहरूको तर्फबाट अब हजुरलाई यो एउटा सानो उपहार र अनि भाइलाई पनि यो एउटा उपहार छ है।
Thank you so much दाइ।
अनि त्यसपछि सँगसँगै हामीसँग केही भाउचर्सहरू पनि छ। फर्स्टमा छ हाम्रो अनुप सरको आफ्नै रेस्टुरेन्टबाट एमएनटी एभरेस्ट, यो चाहिँ सोनापुरमा छ।
Okay,
कुनै बेला टाइम पऱ्यो भने त्यो साइडतिर जाने बाटो पऱ्यो भनेदेखि दुईजनाको लागि लन्च वा डिनर है। अनि त्यसपछि गएर हाम्रो आशिष पुरुषजीको भेराइटी मोमो रेस्टुरेन्ट, त्यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है।
हजुर, okay, thank you,
अनि त्यसपछि अर्को छ यो कान्तिपुर भान्साघर, यो नै बर्दुबईमै छ, यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है। यो सबै चाहिँ भाइ र बहिनीलाई हाम्रो तर्फबाट है।
हस्, thank you.
thank you so much all the sponsors है, thank you so much यो लन्च डिनरको लागि, यति धेरै मायाको लागि, र यहाँहरूलाई पनि thank you so much one more time,
Okay, and then लास्टमा अब हाम्रो अहिले कति बज्यो? 10, रातिको 10 भइसक्यो। अब हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर डिनर पनि गर्ने है त।
thank you so much.
हस्, thank you.
Thank you. विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरम एज अ बोनस पाउन सक्नुहुनेछ।